हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा?
शङ्किणे चक्रिणे
रुक्मिणी रागिणे गोविन्द हे राम नारायण।
कृष्ण गोविन्द हे राम नारायणम।
श्रीपते वासुदेवाजित श्रीनिधे।
श्रीपति वासुदेवाजिता श्रीनिधे।
अच्युतानन्त हे माधवा धक्षजा।
अच्युतानन्त हे माधवा मोक्षज।
द्वारका नायक द्रौपदी रक्षक।
द्वारका नायक द्रौपदी रक्षक।
राक्षस क्षोभित सीतया शोभितो।
राक्षस शोभित सीतया शोभितो।
दण्डकारण्य भो पुण्यता कारण।
दण्डकारण्य भो पुण्यता कारण।
लक्ष्मणैनान्वितो वानरै सेवितो।
लक्ष्मणैनान्वितो वानरै सेवितो।
सम्पूजितो राघव पातु मां।
गस्त्य सम्पूजितो राघवा पातु मां।
धेनुकारिष्टकानिष्टकृद्वैसिहा ते कुन्तलैर्भ्राजमानाननं।
कुञ्चितै कुन्तलैर्भ्राजमाननन।
रत्नमौलिं लसद्कुण्डलं गण्डयो।
रत्नमौलिं लसद्कुण्डलं गण्डयो।
हारकेयूरकं कङ्कणा प्रोज्ज्वलं।
हरकेयूरकं कङ्कण प्रोज्ज्वलं।
किङ्किणी मञ्जुलं श्यामलं तं भजे।
किङ्किणी मञ्जुलं श्यामलं तं भजे।
अधर
वृत्तत सुन्दरं कर्तृविश्वम्भरं।
तस्य वश्यो हरिर्जायते सत्वरं।
तस्य वश्यो हरिर्जायते सत्वरं।
तस्य वश्यो हरिर्जायते सत्वरं।
तस्य वश्यो हरिर्जायते सत्वरं।
बोलिए भक्तवत्सल भगवान को, आज की आनंद को, वैदिक सत्य सनातन धर्म को, भागवत भगवान को जय होस्।
जय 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 हो। जय जय जय।
आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो माझमा अहिले यज्ञको गरिमा बढाउँदै यस पुनीत कार्यको सफल जय होस्। धन्यवाद यहाँको साथ सहयोग र समयका लागि आभार अर्पण गर्दछौँ। आयोजक समाजसेवी आदरणीय बुबा डाकाराम आचार्यज्यू, बुवा यज्ञ परिसरमा सरिक हुनुभएको छ। बुवालाई पनि हामी मञ्चमा आसन ग्रहणका लागि आमन्त्रण गर्दछौँ। कृपया जोरदार तालीले स्वागत गरौँ। जय जय होस्। आशाको धरोहर हुनुहुन्छ, परोपकारले चलाएका अभियानहरूमा साथ सहयोग पुर्याउँदै आइरहनु भएको छ। अहिले पसुपती परोपकार शान्ति आश्रम पनि परोपकारको संरक्षकत्वमा अगाडि बढिरहेको छ। उहाँले पनि यस पुनीत कार्यमा साथ सहयोग र सद्भाव प्रदान गर्नुहुनेछ। हामी आशावादी छौँ। एकपल्ट फेरि पनि सबैले ताली बजाएर स्वागत गरौँ। समाजसेवी आदरणीय बुबा ढाकाराम आचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। हामी 7 दिन होस् महासङ्घ नेपालबाट सदैव साथ र सहयोग प्रदान गरिरहनुहुने हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। जिल्ला कार्य समितिकै सदस्य आदरणीय बेसराज पौडेलज्यू हाम्रो अक्षयकोष दाता पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो माझमा हुनुहुन्छ, आसन ग्रहणका लागि निवेदन गर्दछु। यसै गरी हामीलाई सदैव साथ सहयोग प्रदान गर्नुहुने हाम्रो लेखनाथ क्षेत्रलाई सक्रिय बनाउनका लागि परोपकारी अभियानमा अनवरत खटेर सहयोग पुर्याइरहनुहुने हाम्रो सनकराज लामिछाने बुवा पनि हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि निवेदन गर्दछु। राष्ट्रिय परोपकार महासङ्घ नेपालसँग विभिन्न क्षेत्रबाट जोडिएर सहयोग पुर्याउनुभएका धेरै सदस्यहरू परोपकारी अभियानमा खटेर सहयोग दिइरहनु भएको छ। सबैलाई हामी यो साथ र सहयोगका लागि आभार अर्पण गर्दछौँ। सचिवालयमा खटेर सहयोग गरिरहनु भएको छ हाम्रो पसुपती परोपकार शान्ति आश्रमसँग जोडिनुभएका हाम्रो समितिका पदाधिकारीज्यूहरू, यज्ञ सम्पादन समितिका पदाधिकारीहरू, यसैगरी यस आश्रमसँग जोडिनुभएका धेरै शुभचिन्तकहरू हुनुहुन्छ। सबैको साथ र सहयोग, संस्थापन कालदेखि योगदान पुर्याउनुभएका संस्थापक समूहमा रहँदै गर्दा पूर्व अध्यक्षज्यूहरू, पूर्व समितिका पदाधिकारीहरू, पूर्व योगदानकर्ताहरू, उहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। यहाँहरूको साथ समय सद्भाव यस पुनीत कार्यमा रहिरहनेछ, सबैलाई अनुरोध गर्दै आउनुहोस् त। अब दिनभर हजुरहरूको माझमा हामी भक्तिमय परमात्माका गुणानुवादहरू श्रवण गराइरहनेछौँ। प्रातःकालीन सत्रमा विधिवत पूजा अर्चनाहरू, भागवत पारायणहरू चलिरहेका छन्। विभिन्न विधाबाट हजुरहरूले सहयोग पुर्याउन सक्नुहुनेछ। धान्याञ्चल, तुलादान, पूजा अर्चनाहरू, प्रसादी वितरणहरू, प्रसादी व्यवस्थापनका लागि सहयोग, यसैगरी सङ्घ संस्थागत रूपमा, समूहगत रूपमा, व्यक्तिगत रूपमा विभिन्न विधाबाट दान सहयोग प्रदान गरेर यो पुनीत कार्यमा योगदान पुर्याउन सक्नुहुनेछ। सबैलाई हामी अनुरोध गर्दछौँ, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। सबैलाई हामी यो अनुरोध पनि गर्दछौँ। र हामी हजुरहरू सबैलाई आफ्नो क्यामेरामा कैद गरेर हाम्रो सञ्जीव लामिछानेजीले वंशिका स्टुडियो मोहरियादेखि हुनुहुन्छ, हामी सबैलाई आफ्नो क्यामेरामा कैद गर्नुभएको छ अनि उहाँलाई पनि उहाँका साथीहरूले साथ दिइरहनु भएको छ फोटोग्राफरका रूपमा फोटोग्राफी गर्दै। र यहाँहरूले आफ्ना यहाँ आउँदाखेरि देखिएका छायाङ्कनहरू अवलोकन गर्नका लागि बेलुका केबल मार्फत अवलोकन गर्न सक्नुहुनेछ। प्रत्येक दिन बेलुका 8 बजेदेखि प्रसारण भइरहेको छ। घर घरमा बसेर यहाँहरूले पोखरा केबल नेटवर्क मार्फत अवलोकन गर्न सक्नुहुनेछ। सर्च गर्नुहोला च्यानलहरू र फोटोहरू, तस्बिरहरू हेर्न चाहनुहुन्छ भने पनि परोपकारको आफ्नै पशुपतिको पेजमा गएर यहाँहरूले आफ्ना तस्बिरहरू हेर्न सक्नुहुनेछ। हामी यो जानकारी पनि गराउँदछौँ र यो साथ सहयोग हामीलाई सञ्जीवजीले दिइरहनु भएको छ। वंशिका स्टुडियो फोटोग्राफीमा अत्यन्त दक्ष प्राप्त हुनुहुन्छ सञ्जीवजीलाई हामी धन्यवाद अर्पण गर्दछौँ। मोहरियादेखि हुनुहुन्छ, जय जय होस्। ध्वनि तरङ्गबाट हाम्रा बाबुहरू छन्, हामीलाई साथ दिइरहेका छन्, मलाई सहयोग पुर्याइरहनु भएको छ सदैव हाम्रो परोपकार भजन सङ्कीर्तन समूहले। आउनुहोस् तब दिनभर हजुरहरूलाई हामी आनन्द दिलाउने प्रयत्नमा जुट्नेछौँ। बाहिर स्वागत सत्कार बाजागाजा बजिसकेको छ। आज पनि धेरै सहयोगी दाताहरूले दान प्रदान गर्ने प्रतिबद्धता हामीहरू कहाँ शुभ सन्देश प्रवाह गरिसक्नु भएको छ। आशा गरौँ पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि यो यज्ञ एउटा कोशी ढुङ्गाका रूपमा साबित हुनेछ। यसको काँचुली बदल्नका लागि, यसको उन्नयनका लागि सबैले दिल खोलेर साथ र सहयोग पुर्याउनुहुनेछ। सबैलाई हामी अनुरोध गर्दछौँ। जय होस्। आउनुहोस्, अब प्रसङ्गलाई जोड्नु पूर्व मङ्गलाचरणसहित अगाडि बढौँ। जय होस्। ओम गजाननं भूतगणाधिसेवितं कपित्थजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरु श्री गुरुपादुकाभ्यो। जन्माद्यक्षयत्वन्मयादितरता शर्थेषु विज्ञास्वराट् तेने ब्रह्महृदायादिकवये मय्यन्ति यत सूरयः।
तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमो व्यास विशालबुद्धे फुल्लारवृन्दा यतपात्रनेत्रा। तेन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रज्वालितो ज्ञानमया प्रदीपः। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेद पुरुषाय नमः, श्री गुरु चरण कमलेभ्यो नमो नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन,
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
जय हो। एकदन्त दयावन्त चार भुजा धरे,
एक दन्त दयावन्त चार भुजाधारी, शिरमा सिन्दुर मुकुट सोच मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
जय हो।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
जय हो। पान चढ्छ फूल चढ्छ चढ्छ नि मेवा,
पान चढ्छ फूल चढ्छ चढ्छ नि मेवा, गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री सबै मिली गरौँ भजन। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
पति परब्रह्म परमात्मा भगवान विभिन्न लीलाहरू सहित भगवानले रचाएका पाख्यानहरू शुकदेव स्वामी अब परीक्षित राजालाई वर्णन विस्तार प्रारम्भ गर्न थाल्नुभयो। किनकि राजा परीक्षितलाई ब्रह्म श्राप परी श्राप परिसकेपछि राजकाज भोग अधिकार सुख सुविधा सारा त्यागेर गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान हुनुभयो। राजा परीक्षित यसरी आसन लगाएर विराजमान भइसकेपछि सारा प्रजाहरूको आगमन भयो। ऋषिमुनिहरू, देवर्षि, महर्षि, राजर्षिहरू सारा आउनुभयो। आएर सबैले निवेदन गर्न थालिबक्सनुभयो, महाराज हजुर यसरी रहनुभयो भने हाम्रो अवस्था के होला, राजकाज भोग अधिकार कसरी अगाडि बढ्ला? त्यही भएर परमात्मा हजुरलाई हामी निवेदन गर्दछौँ, आग्रह गर्दछौँ, जाउँ फर्केर फेरि आफ्नै राज्यमा पुगिबक्छौँ। हजुरलाई परेको ब्रह्मश्राप कुनै न कुनै उपाय लगाएर निवारण गर्ने प्रयत्न हामी गर्नेछौँ भनेर सारा प्रजाहरूले ऋषिमुनिहरूले बारम्बार आग्रह गर्दा भइराजन्। तर पनि राजा परीक्षित मान्नु भएन। अब मेरो आयु केवल 7 दिनको छ, बरु मलाई मार्ग प्रदान होस्, कुन विधिका कारणले मैले परम मोक्षपदको पद प्राप्ति गर्न सक्दछु हे ऋषिगण भनेर बारम्बार निवेदन गर्दै, प्रार्थना गर्दै, पुकार गर्दै आग्रह गर्न थालिबक्सनुभयो। राजन, मेरा निमित्त यो श्राप त वरदान पो साबित भएको छ, यतिका ऋषिगणहरूलाई एकैचोटि मैले दर्शन गर्न पाएको छु भनेर हात जोड्दै नमन गर्न थाल्नुभयो। बारम्बार प्रार्थना गर्दै पुकार गर्न थाल्नुभयो। अहो वयम धन्यतमा नृपाणम महत्तमानुग्रहणीय शिला राज्यम कुलम ब्राह्मण पाद शौचा दुराज विशिष्टम वत गरिह कर्म। आज म धन्य भइरहेको छु, एकैचोटि यतिका गुरुजनहरूलाई मैले दर्शन गर्न पाइरहेको छु। हे गुरुजन, हे ऋषिगण, मलाई मार्ग प्रदान होस्, म 7 दिनका दिनमा कुन विधिलाई अपनाएर भवसागर सजिलै तर्न सक्दछु, मोक्षपदको पद मलाई प्राप्ति हुन सक्ला भनेर निवेदन गर्न थालिबक्सनुभयो। राजन, कोही भन्नुहुन्छ जप गर, कोही भन्नुहुन्छ ध्यान गर, कोही भन्नुहुन्छ मनन गर, कोही भन्नुहुन्छ कीर्तन गर, तर सबैले बताएका मार्ग 7 दिनका लागि सजिलै भवसागर तर्न असम्भव रहने कुरा शुकदेव स्वामीका निकटमा माने परीक्षित राजालाई लाग्यो। राजा परीक्षित र शुकदेव स्वामी पूर्वजन्मका सखी हुनुहुन्थ्यो। मेरो मित्रलाई दुःख पर्यो अरे भनेपछि उद्धारका लागि आफू पुग्नु पर्दछ भन्दै आज स्वामी शुकदेव सरासर राजा परीक्षितका निकटतर्फ प्रस्थान गरिबक्सनुभयो। राजन, उनलाई आएको देखेर सारा जन प्रसन्न भए, स्वागत सत्कार गर्दै अग्लो आसन प्रदान गरे। त्यसपछि राजा परीक्षितले शुकदेव स्वामीका निकटमा निवेदन गर्न थाल्नुभयो। अब राजा परीक्षित शुकदेव स्वामीका निकटमा निवेदन गर्दै, प्रार्थना गर्दै, पुकार गर्दै भइबक्सनुहुन्थ्यो, प्रभु हे महाराज, चिन्तालाई त्यागी बक्सोस्, चिन्तन गरिबक्सोस्, हजुरका समस्त इच्छाहरू परिपूर्ण हुनेछन्, हजुरलाई परेको चिन्ता हरण गर्नेछु प्रभु भनेर विभिन्न मार्ग वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो। प्रभु जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभु यावत सारा लीलाका साथमा लीलालाई अगाडि विस्तार गराइरहनु भएको थियो। राजन, अहो अद्य वयं ब्रह्मन् सत्सव्याक्षत्रबन्धवः कृपया तिथिरूपेण भवद्वितीर्थका कृतः। अब शुकदेव स्वामीलाई आएको देखेर स्वागत सत्कार गरेर निवेदन गर्दै
सर्ने चिन्ता नल्याउ मनमा,
मर्ने होइन सर्ने चिन्ता नल्याउ
मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मनमा मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मर्ने होइन सर्ने हौ चिन्ता नल्याउ मनमा,
मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा,
मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा,
मर्ने होइन सर्ने चिन्ता नल्याउ
मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा,
मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा,
मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मनमा हरे
होइन सर्ने चिन्ता नल्याउ मनमा,
मर्ने होइन सर्ने चिन्ता नल्याउ सर्ने हौ चिन्ता नल्याउ मनमा, मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मर्ने होइन सर्ने चिन्ता नल्याउ मनमा, मनमा हरे।
मर्ने होइन सर्ने हो राजन, चिन्तालाई त्यागेर चिन्तन गरी बक्सलाई भन्दै विभिन्न प्रकारका मार्ग चरित वृत्तान्त वर्णन। नारायण हरे हरे।
बोलो श्रीमद् भागवत महापुराण को सच्चिदानंद भगवान को पशुपतिनाथ भगवान को जय हो।
जय हो, जय हो,
जनहरूलाई समेटेर आनन्द उत्सवमा समेत रमिसक्नुभयो।
त्यसै यज्ञको अवसर पारेर नाच्न पनि जाने भगवानका लीलामा भनेर हामीलाई हँसाउनु पनि भयो। आज पनि परोपकारी अभियानमा गुरुको सहभागी भएको छ, हामीले केही गर्नुपर्छ भनेर सहभागी हुनुभएको छ। आदरणीय जोरदार तालीले स्वागत गरौँ। बुवाले यस पुनीत कार्यका लागि सङ्कल्प दान उद्घोष गर्नुभएको छ। हामी नगरे, हामी सहभागी नभए कसले यज्ञलाई सफल तुल्याउला? त्यही भएर सबैलाई ऊर्जा थप्नुपर्छ, सहभागी हुनुपर्छ भन्दै आफ्नो धर्मपत्नीको स्मृति गर्दै समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै गुरु आज म सङ्कल्प गरिहाल्छु, सम्मान सबै लिएर आउला भन्नुभएको छ। बुवानी सभानायक बन्ने गरी 55,555 रुपियाँ उद्घोष गर्दै यस पुनीत कार्यमा सहभागी हुनुभएको छ। बुवालाई एकपटक नचाउन अब बिर्सनु भएको छैन। तीनजना नाचेपछि म तेस्रो त भइहाल्छु नि भन्नुहुन्थ्यो बुवाले हँसाइ हँसाइ। ल अगाडि नाच्नका लागि म निवेदन गर्दछु हाम्रो आदरणीय ढाकाराम बुवालाई निवेदन गरेँ, कृपया अगाडि स्वागत गर्दछु ढाकाराम आचार्य बुवालाई। एकपटक जोरदार तालीद्वारा स्वागत गरौँ। यो साथ सहयोग र सद्भावका निमित्तमा धन्यवाद अर्पण गर्दछु। जय जय होस्।
दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, लैजाने दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, लैजाने हरे।
जय होस्। हाम्रो ढाकाराम बुवाले नाच्न बिर्सनु भयो। मर्दा लैजाने।
दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, लैजाने दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, दान गर दानी हो मर्दालाई जाने, लैजाने हरे।
धन्यवाद। सङ्कल्प गरिसक्नु भएको छ। आज म गुरु आइहालेँ एक्लै, यहाँ हजुरलाई भेट्न हतार भएर परिवारसहित सबै आएर सम्मान ग्रहण गरौँला भन्नुभएको छ। बुवालाई धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। पोखरा 30 ढुङ्गी पाटनदेखि हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्दछौँ। एकपल्ट जोरदार तालीले उहाँहरू सबैलाई आमा दिदीबहिनीहरूलाई स्वागत गरौँ। जय जय होस्। सबैमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। प्रगतिशील महिला समूह पोखरा 30 ढुङ्गी पाटनदेखि सहभागी हुँदै 5555 रुपियाँ उहाँहरूले दान समेत प्रदान गर्नुभएको छ। परिसरमा आजबाट एउटा केबल नेटवर्क लाइन तुरन्त जडान गरेर सेवा सहयोग प्रदान गर्ने सङ्कल्प गर्नुभएको छ। हामी बेलुकाबाट हामीले पनि प्रसारण हेर्न पाउनेछौँ। पोखरा केबल नेटवर्कले दिएको प्रतिबद्धताका लागि केबललाई हामी धन्यवाद अर्पण पनि गर्दछौँ। भने आजदेखि नै नेटको सुविधा पनि प्राप्त हुँदैछ, उहाँहरूले पनि यो सेवा दिँदै हुनुहुन्छ। हामी उहाँहरूलाई पनि धन्यवाद आभार अर्पण गर्दछौँ। वर्ल्ड लिङ्कले वाइफाई सेवा हामीहरूलाई फ्री उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। आश्रमलाई दिनुभएको यो साथ र सहयोग सङ्कल्पका लागि उहाँहरूलाई पनि हामी आभार अर्पण गर्दछौँ। जय जय होस्। प्रगतिशील महिला समूह यहाँलाई भजनमा नृत्यका लागि निवेदन गर्दछु। सबैजना आमा दिदीबहिनी।
भन्छु मैले राम राम भन सबैले,
हरि भन मैले राम राम भन सबैले,
हरि भन्छु मैले राम राम भन सबैले,
हरि भन्छु मैले राम राम भन सबैले,
हरि भन्छु मैले राम राम भन सबैले, सबैले हरे
राम राम भन सबैले,
हरि भन्छु मैले राम राम भन सबैले,
हरि भन्छु मैले राम राम भन सबैले,
हरि भन्छु मैले राम राम भन पति हुने भो
धन्यवाद। जय जय होस्। आभार अर्पण गर्दछौँ। सुख शान्ति समृद्धिको कामना गरेँ सबैलाई, प्रगतिशील आमा समूहलाई धन्यवाद। यहाँहरूलाई अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। संस्थागत रूपमा हामी
कृष्ण प्रभु कोही भन्छन् आउने, प्रभु कोही भन्छन् आउने र जानेले, दिल चोरी लैगयो तै चोरी खानेले, दिल चोरी लैगयो तै चोरी खानेले, गयो तै चोरी खानेले। रासलीलामा रम्दै थियो चाँदनीको रातमा, रासलीलामा रम्दै थियो चाँदनीको रातमा, अन्तर्ध्यान हुनुभयो प्रभु खानेले।
धन्यवाद अर्पण गर्दछौँ। आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोडौँ। पुनीत कार्यमा यहाँहरूले पुर्याउनु भएको योगदान, साथ र सहयोगका लागि हामी सबैलाई आभार अर्पण गर्दछौँ। यस पुनीत कार्यमा सबैको साथ, सहयोग र सद्भाव रहिरहेको छ। यहाँहरूले दिनुभएको योगदान अतुलनीय छ। सबैलाई अनुरोध फेरि गर्दछौँ, आफूले सहभागी भएर अनि आफूले जानकारी पाइसकेपछि अरूलाई पनि सहभागी गराउनका लागि यो भूमिका पनि खेल्नुहुनेछ। सबैलाई हामी अनुरोध पनि गर्दछौँ। आउनुहोस् फेरि पनि प्रसङ्गलाई जोडौँ। परमात्माका लीलाहरू, भगवानका गुणानुवादहरू।
हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
उहाँहरूलाई बोलाउने होइन क्या, ए हुमरा सरलाई बोलाउने होइन।
तपाईहरु तरिका नजानेर सोध्नु उपाध्यक्षलाई लगाइदिनु ल। अब यहाँ पनि लगाइदिनु टिका, एउटा यो बस्ती सदस्य।
विभिन्न महिमाका साथमा ज्ञान हुनुहुन्छ। भक्ति सङ्कट नारायण हरि हरि। गोविन्द भगवानको, पशुपतिनाथ भगवानको जय जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो माझ एक सम्मान दानदाताका रूपमा पुल्चोक कृषि सहकारी परिवार सरिक हुनुभएको छ। आजका लगभग 4300 लाख सहभागी भएर पुनीत कार्यलाई योगदान पुर्याउनका लागि उहाँहरूको उपस्थिति भइदिएको छ। एकपल्ट जोरदार तालीले पुल्चोक कृषि सहकारी परिवारलाई, सबै सदस्यहरूलाई, पदाधिकारीहरूलाई हामी स्वागत गर्दछौँ। एकपल्ट जोरदार तालीले उहाँहरू सबैलाई स्वागत गरौँ। जय जय होस्। सदस्यहरूका तर्फबाट 1,36,000 रुपियाँ दान प्राप्त भएको छ। एकपल्ट जोरदार ताली बजाएर धन्यवाद अर्पण गरौँ। जय जय होस्। यहाँहरू सबैलाई पुल्चोक कृषि सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू, शेर सदस्यहरू सबैलाई हामी आभार अर्पण गर्दछौँ। आउँदा आउँदै यहाँहरू सबैलाई भजनमा नृत्यका लागि निवेदन गर्दछु। कृपया सबैजना अगाडि सरिक भइदिनु होला। मञ्चमा माथि नृत्य गर्ने मञ्चमा अटिएन भने तल।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, नङ्गै आउनु नङ्गै जानु, लानु केही छैन, लानु केही छैन। आउनुभयो दादा भनेर पशुपति चम्काउन भनेर, आउनुभयो दादा भनेर पशुपति चम्काउन भनेर, दाता भनेर पशुपति चम्काउने भनेर। आउनुभयो दाता भनेर पशुपति चम्काउने भनेर, पशुपति चम्काउने भनेर, पशुपति चम्काउने भनेर।
धन्यवाद। जय जय होस्। आभार अर्पण गर्दछौँ। सुख शान्ति समृद्धिको कामना गर्दछौँ। हामी संस्थागत रूपमा अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। सँगै उपाध्यक्षज्यू, सहसचिवज्यूलाई पनि कृपया सबैजनाहरू मिलेर बसेर साथ दिनुहुनेछ। धन्यवाद अर्पण गरी यहाँहरूको दान राशि 1,36,000 रुपियाँ संस्थागत रूपमा दान प्रदान गर्नुभएको छ। पुल्चोक कृषि सहकारी संस्था लिमिटेडका तर्फबाट एकपल्ट जोरदार तालीले फेरि पनि सबैले धन्यवाद अर्पण
जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिन म सादर अनुरोध गर्दछौँ। राष्ट्रिय परोपकार महासङ्घको सक्रियतामा यस क्षेत्रको धार्मिक एवं पर्यटन विकासको लागि परम पूज्य गुरुदेवले हरेक ठाउँलाई चम्काउने, हरेक ठाउँको उत्थान र विकास गर्ने हेतुले यस पसुपती परोपकार शान्ति आश्रमलाई हामी सबैको सहयोग र सद्भाव र सदिच्छाका साथ परम पूज्य गुरुदेवको उद्देश्य, एकमात्र उद्देश्य परोपकार, जीवनको एकमात्र उद्देश्य परोपकारको उद्देश्य पुरा गर्नको लागि जुन सहकारी परिवारले यसलाई उल्लेखनीय सहयोग राशि प्रदान गरेको छ।
गर्नुहुन्छ। बुवालाई पनि आसन ग्रहणका लागि निवेदन गर्दछु। धन्यवाद। जय जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, विभिन्न सङ्घ संस्थाहरू, व्यक्तित्वहरू सहभागी भएर यस पनि कार्यमा योगदान पुर्याइरहनु भएको छ। आउनुहोस्, हजुर पनि खुलेर सहभागी भएर दान गर्नुहोला। शुभ स्यात् शीघ्रम, राम्रो काम छिटै गरेको राम्रो। कहिले मरिन्छ कसलाई के थाहा छ र।
त्यही भएर यहाँहरूको साथ र सहयोग अनवरत रहिरहोस्, सबैलाई हामी अनुरोध गर्दछौँ। सामूहिक रूपमा, व्यक्तिगत रूपमा दान दिइसकेपछि कृति राख्नका लागि एउटा सामूहिक फोटो खिच्नका लागि हाम्रो क्यामेराम्यान भाइहरूसँग सम्पर्कमा रहनुहोला। दाताहरूलाई म निवेदन पनि गर्दछु। प्रगतिशील महिला आमा समूहले पनि सामूहिक एउटा फोटो खिचेर कृति राख्ने अभियानमा हाम्रो क्यामेराम्यान भाइहरूसँग सम्पर्कमा रहिदिनुहुनेछ। धन्यवाद। दाताहरू सबैलाई आभार अर्पण गरेँ।
सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, हाम्रो धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, अरे धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
दानै गरेर भवसागर सजिलै तरिबक्सनु भएको थियो भन्दै राजा खडवाङ्गका महिमा वर्णन विस्तार गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु खडवाङ्ग नामको राजा हुनुहुन्थ्यो। राजा खडवाङ्ग अत्यन्त पराक्रमी शक्तिशाली हुनुहुन्थ्यो। तेज पराक्रम अत्यन्त बढी। तिमी हरुवासँग के वरदान लिनु? तिमी हारेर मलाई नै सहायता माग्यौ, मैले सहायता दिएका हुनाले तिमी विजयी भयौ, अझ वरदान दिन्छु भन्छौ। देवताहरूका निकटमा राजा खडवाङ्ग निवेदन गर्दै हुनुहुन्थ्यो। सारा देवताहरू भन्छन् हामी देवता हौँ, त्यही भएर राजन हजुरदेखि हामी खुसी छौँ, जे माग्नुहुन्छ हजुरलाई हामी त्यही वरदान दिन्छौँ। राजा खडवाङ्गले भन्नुभयो वरदानै दिन्छु भने पहिले यसो गर, मेरो आयु कति छ मलाई पहिले। अरूले ध्यान दृष्टि लगाएर हेरे। राजा खडवाङ्गका निकटमा निवेदन गरे, महाराज हजुरको आयु त धेरै रहेनछ प्रभु, केवल 2 घडी मुहुर्त मात्र हजुरको आयु छ महाराज। 2 घडी मुहुर्त जम्मा केवल आयु, अब केवल आयु 2 घडी मुहुर्त मात्र छ भने अब हजुरलाई हामी त्यो 2 घडी मुहुर्तमा मलाई यस्तो वरदान प्रदान गर कि वरदानै दिन्छौ भने यथाशीघ्र मलाई मेरो राज्यमा पुर्याइदेऊ भनेर वरदान मागी बक्सनुभयो राजन। वरदान माग्ने बित्तिकै यथाशीघ्र उनलाई उनको राज्यमा पुर्याइयो। 2 घडी मुहुर्तभित्रै उहाँले दान पुण्य गर्नुभयो। यति दान गर्नुभयो, दानैका प्रभावले राजा खडवाङ्ग नामको राजा भवसागर सजिलै तर्न सफल भई बक्स्नुभयो प्रभु। त्यस्तो दानको महिमा छ। त्यही भएर दानको महिमा अपरम्पार छ। दानैका प्रभावले राजा खडवाङ्ग भवसागर सजिलै तर्नुभयो, मोक्ष पदको पद प्राप्ति गर्न सफल भई बक्स्नुभयो। भने महाराज हजुरको आयु त 7-7 दिनको छ, हजुरले किन चिन्ता मानि बक्सनुहुन्छ प्रभु भनेर सुखदेव स्वामी परीक्षित राजाका निकटमा निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनु भएको थियो प्रभु। तब सुखदेव स्वामीले वर्णन गरेपछि राजा परीक्षित प्रसन्न मुद्रामा परमात्मालाई भजिरहनु भएको थियो। लौ त भगवान, त्यसो भने यो चञ्चल मनलाई स्थिर बनाउने उपाय मलाई वर्णन गरिबक्सोस्। शरीर यहाँ छ, मन कहाँ हो, कहाँ पुग्छ? यो चञ्चल मनलाई स्थिर कसरी बनाउने? त्यो स्थिर जो भएर बस्ने बानी बनाउनु पर्छ। डलीमली भयौँ, बाङ्गिएर बस्यौँ भने सधैँ त्यसरी बसेपछि मेरुदण्ड छ नि, शरीरको पछाडिको भाग बाङ्गिन्छ। घर बलियो बनाउनका लागि मैनी खामा पनि सोझा सोझा रोजिन्थ्यो नि होइन? आजकल पिल्लर हालिन्छ, त्यो पनि ठुला ठुला, के का लागि? घर बलियो बनाउनका लागि। त्यस्तै परमात्माले यो शरीररूपी घर बलियो बनाउनका लागि मेरुदण्ड दिनुभएको छ। शरीरको पछाडिको भाग, त्यसलाई सधैँ सोझो बनाएर बस्ने बानी पार्नुपर्छ। सिधा भएर पलेटी कसेर बसेपछि अनि ध्यान मुद्रामा चोर उम्ला र बुढी उम्लालाई जोड्ने, अरू उम्ला साथमा राख्ने, उत्तानो फर्काएर नाडीलाई आफ्नो घुँडामा राखेर ध्यान गर्ने बानी बसाल्ने। ध्यान गर्दाखेरि सबैभन्दा पहिले थोरै आँखा खोलेर आफ्नो नाकमा हेर्ने। यसो गर्नाले चञ्चल मन स्थिर हुन्छ। टाढा टाढा जाने मन, घरतिर गएको मन यहीँ आइपुग्छ। आउन त आइयो, अब गइहाल्ने हो कि के गर्ने हो, घर काम थियो, जान पाए हुन्थ्यो कि आएर देखिहाल्यौँ के अरे भन्ने भयो होला। अर्काका लागि देखिने हो र आफ्नै लागि हो नि होइन? सत्कर्ममा गइन्छ, यज्ञ यज्ञादिमा पुगिन्छ, प्रवचनमा पुगिन्छ भने अर्काका लागि गइदिने होइन, आफ्नै लागि हो।
केही नयाँ कुरा सुनियो, जानियो, बुझियो, यज्ञ ज्ञानीमा सत्सङ्गमा पुग्दाखेरि ती जानेका कुरा आफूले उतारियो भने जीवन कसको बन्ने हो? आफ्नै बन्ने हो। हामी असल बन्न सक्यौँ भने हामीसँग जोडिने सबै असल बन्न खोज्दछन्, असल बनाउन सकिन्छ। त्यही भएर अर्काको लागि गइदिए जस्तो गर्ने होइन। निमन्त्रणा आएको थियो के अरे गएर मानिदिए भन्ने होइन। निमन्त्रणा आओस् नआओस्, कसैले बोलाउन् नबोलाउन्, जहाँ जहाँ राम्रो काम हुन्छन् त्यहाँ सहभागी हुने हो, त्यहाँबाट राम्रो कुरा आफूले सिक्ने हो, आफ्नो जीवन धन्य बनाउने हो। फेरि यस्तो मानव चोला मिल्ला नमिल्ला थाहा छैन, कति जन्म पार गरेर मानव चोला पाइयो। यो मनुष्य चोला पाएर पनि फेरि रिस, राग, द्वेष, अहङ्कार, घमण्ड, तेरो मेरो, राम्रो नराम्रो अभिमान जगाएर मात्र बस्यौँ भने जीवन के होला हेर्नुहोस् त। जति खुवाए पनि खुवाइरहने, हुर्काइरहने, सधैँ सेवा गरिरहने पशुहरूको भर हुँदैन। भर हुन्छ त? सधैँ पालेको हो, खुवाएको भने पनि कहिलेकाहीँ दाताका रूपमा सहभागी हुनुभएको छ। पोखरा 29 पटनेरी निवासी हुनुहुन्छ आमा आइती माया विक, जसको भोलि तुलादान पनि गराउनका लागि उहाँहरूले प्रतिबद्धता 6 गतेका दिनमा तुलादान गराउनका लागि सहभागी हुने जानकारी समेत गराउनु भएको छ भने आज दाताका रूपमा सहभागी हुनुभएको छ भाइ कुमार विश्वकर्मा, साथमा हुनुहुन्छ धर्मपत्नी लक्ष्मी विश्वकर्मा। यसै
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। हरि बोल।
जय हो।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, हरि दान दिने दातालाई रक्षा गर राम, ओ दान दिने दातालाई रक्षा गर राम।
ईश्वरजी अलि खुलेर नाच्नुमा छैन, दान पनि अझै बढाउनलाई होला। एकपल्ट फेरि नाच्नको लागि निवेदन गर्दछौँ, कृपया सरिक रहनुहोला। हरिराम लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्तिकर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ
वैकुण्ठ लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
जय हो,
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
हरि बोल,
जय जय हो,
जय हो।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ,
भक्तिकर्ता सुन्ने श्रोता
लैजाऊ वैकुण्ठ,
भक्तिकर्ता सुन्ने श्रोता
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हरि भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, भक्ति कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।
यही हो है मौका ईश्वर दिए, अझै खोल्ने भए खोल्नुहोस्। यज्ञमा दिएको सहयोगलाई दान मानिन्छ। यज्ञ सकिएपछि दिनुभयो भने चन्दा हुन्छ। त्यही भएर कोषाध्यक्ष पनि हुनुहुन्छ। कोष बलियो भए कोषाध्यक्षकै त हो नि।
कोषाध्यक्षको त मात्र सुरुवात नै हो, त्यसमा नपुगेको उहाँले थप्नु नै हुनेछ, त्यसमा कुनै शङ्कै रहेन। र दानको रूपमा गुरुदेवले जग्गा पनि स्वीकार गर्नुहुन्छ नि। फेरि यो हजुरहरूले ठुला ठुला धनराशि भएका, धेरै प्लट प्लट भएका धनाढ्यहरू पनि हामी माझ हुनुहुन्छ, हामीले देखिरहेका छौँ। गत महायज्ञमा 2-3 रोपनी जग्गा त हाम्रो पनि प्राप्त भएको थियो त्यो महायज्ञमा। र म हजुरहरूलाई एउटा जानकारी गराउँ, हुन त इन्द्रको अगाडि स्वर्गको बयान गर्नु आवश्यक होइन, तथापि के छ भने मानव जीवनलाई हामी एकदमै बाहिर बाहिर हिँडिरहेका छौँ, गहिराइमा हामी जान सकेका छैनौँ। हेर्नुहोस्, एकजना अत्यन्त धनाढ्य मान्छेले उसले आफ्नो छोरालाई भनेछ, बाबु मेरो अन्तिम इच्छा तैँले पुरा गरिदे है भनेर चाहिँ उसले भनेपछि अब धनाढ्य मान्छेको पुरा गरिन्छु भनेपछि त्यो एउटा के रहेछ भने मेरो एउटा थोत्रो मजा मेरो अन्तिम संस्कार गर्दाखेरि यो मेरो पुरानो कति सङ्घर्ष गरेर कति धन सम्पत्ति कमाए पनि एउटा थोत्रो मोजा लिएर पनि हामी जान सक्दा रहेछौँ। हेर, त्यसो भएको हुनाले तिमीले यो सारा सम्पत्ति कमाएको सम्पत्ति दिँदाखेरि कति आनन्द हुन्छ हेर्नुहोस्, त्यो कुरा सोच्न आवश्यक छ। हेर्नुहोस्, आज चाहिँ मलाई एकदमै के खुसी लागेको छ भने हामी ठुलो धेरै मान्छेहरू भयौँ, धेरै भयौँ भने ज्ञान रूपी, अमृत रूपी, भागवत रूपी श्रवण गर्न अलिकति कठिन हुँदो रहेछ। हाम्रो भागवत गत वर्षको भागवतमा व्यापक उपस्थिति, अब दाताहरूको नाम भन्दा भन्दा पनि अलि समय उथ्यो, तर आज हामी एकदमै कस्तो भने दाताहरू आइराख्नु भएको छ, त्यही सन्दर्भमा बिचमा हामी भागवत रूपी अमृत रूपी श्रवण पनि गरिरहेका छौँ। त्यस भएको हुनाले यहाँ हाम्रो लामो समयदेखि मैले देखिरहेको छु भोजराज भण्डारी बुवा, उहाँले देवघाटमा पनि गलेश्वर धाममा चम्काउनु भयो। यहाँ पनि धेरै उहाँले कुनै ठाउँ चाहिँ उहाँले सहयोग दान नगरेको कुनै ठाउँ छैन। हेर्नुहोस्, यो त झन् उहाँको चाहिँ मुटु, उहाँको केन्द्रबिन्दु छ। हामीले उहाँलाई देखिरहेका छौँ। एकपटक जोरदारका साथ भोजराज भण्डारी बुवालाई सम्मान व्यक्त गरिदिन म अनुरोध गर्दछु। बुवा एक फेर उठेर सबै सम्मान प्राप्त गर, किनभने उहाँको जीवन मैले पनि देवघाटमा एक दुई पटक उहाँको घरमा बसेको थिएँ। उहाँले सारा जीवन अब मैले यही धर्ममा, यही मानव सेवामा समर्पित गर्छु भनेर उहाँले मलाई भन्नुभएको थियो। र आज हामीले सुरुवातमै पनि शोभायात्रा पनि हामीले उहाँकै हातबाट चाहिँ हामी रिबन, गुरुदेवले रिबन कटाएर चाहिँ उद्घाटन गर्नुभएको थियो। र यो महायज्ञ सफल बनाउनकोमा पनि अब हामी भोजराज बुवा जस्ता दानी मनकारी बुवाहरूलाई हामी सम्झिनुपर्छ। हेर्नुहोस्,
ओइरामले दिएको धन गर्नु दान नगर्नु तो मन। ओइरामले दिएको धन गर्नु दान नगर्नु दान नगर्नु तो मन।
दाताका रूपमा सहभागी हुनुभएको छ। दानदाताज्यूहरू प्रोपाइटर हुनुहुन्छ विजय गुरुङ, यसै गरी सुमन हमाल, बुबा हुनुहुन्छ कृष्णबहादुर हमाल। 555 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। आउँदा आउँदै भजनमा नृत्यका लागि निवेदन गर्दछु। पहिला सपरिवारलाई आदर्श हार्डवेयर आदर्श चोकदेखि यज्ञ परिसरमा सहभागी भएर दान सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको निवास चाहिँ पटनेरी नै रहेको छ, 29 नम्बर वडा। पुनीत कार्यमा उहाँहरूले साथ सहयोग प्रदान गर्नुभएको छ। धन्यवाद। ज्यू पनि
जय जय राम। अरे जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, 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 बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै,
अवस्थित आदर्श हार्डवेयर परिवार यज्ञ परिसरमा सरिक हुनुभएको छ। उहाँहरूले 55,555 रुपियाँ पसुपती परोपकार शान्ति आश्रमको सर्वाङ्गीण विकासका लागि दान सहयोग प्रदान गर्नुभएको छ। एकपल्ट फेरि पनि ताली बजाएर
आदर्श चोकमा रहेको प्रोपाइटर विजय गुरुङ, सुमन हमाल, बुवा कृष्णबहादुर हमाल, मुवा बिना कुमारी हमाल, दाजु विष्णु हमाल, भाउजू कृष्ण कुमारी हमाल, दिजु मन्जु विद्या हमाल। हामी उहाँहरूप्रति एकदमै आभारी छौँ। उहाँहरूको जुन हार्डवेयर भनेपछि हामी सबैले आफ्नो घर बनाउँदा हार्डवेयरकै सामान प्रयोग गर्नुपर्छ, होइन र? अब हामीले उहाँहरूको मनकारी दानी हार्डवेयर आदर्श, नाम पनि आदर्श, काम पनि आदर्श र यो दान पनि आदर्श हो। हामीलाई आशा छ। हेर्नु, आदर्श हार्डवेयर प्रोपाइटर विजय गुरुङ, सुमन हमाल, बुवा कृष्णबहादुर हमाल, मुवा बिना कुमारी हमाल, दाजु विष्णु हमाल, भाउजू कृष्ण कुमारी हमाल, दिजु मन्जु विद्या हमालजी जोरदार तालीका साथ उहाँहरूलाई सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछौँ र उहाँहरूको आउनुहोस्, आउनुहोस्, सम्मान ग्रहण गरिदिनको लागि सबै आउनुहोस्, कृपया सबै आउनुहोस्। फेरि अहिले भव्य भजनमा हजुरहरूको नृत्य अवश्य हुनेछ। कृष्ण कुमारी हमाल चिजुमुवा हजुर पनि सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। जोरदार तालीका साथ उहाँहरूको सम्मान गरौँ। आदर्श हार्डवेयर, हामी पनि केही किन्नु पर्यो भने आदर्श हार्डवेयरबाट किनौँ, किनकि उहाँको रात्रि पनि आउँदैछ। बोलो कृष्ण कन्हैयालाल की, भगवान शिवशंकर भोलेनाथ की जय होस्।
जय होस्। धन्यवाद दानदाता परिवारलाई। एकपटक सबैले ताली बजाएर सम्मान प्रदान गरौँ। आदर्श हार्डवेयर परिवारका रूपमा सहभागी हुँदै दाताका रूपमा यस पुनीत कार्यमा योगदान पुर्याउनुभयो। उहाँहरूले 55,555 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग र सद्भाव रहिरहनेछ हामी आशा गर्दछौँ। जय जय होस्। आउनुहोस् त एकपल्ट फेरि भजनमा नाचेर पुण्यार्जन गरौँ, सहभागी बनौँ। जय जय होस्। फोटोमा पनि सरिक रहनुहोला।
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबैले ताली दान गरौँ है, ताली दान अलि बज्ने गरी। जय हो,
जय हो, जय जय हो, हरि बोल।
राम राम नाम जपेर।
उद्देश्य एकमात्र छ, त्यही उद्देश्य प्राप्तिको लागि हामी लागिपरेका छौँ। र हामीसँग मैले पहिल्यै पनि उद्घोष गरिराखेको छु कि यो साधन, अब यो साधनको लागि हामीलाई पैसाको आवश्यकता पर्छ नै, हैन र? त्यो पनि एउटा सँगसँगै अहिले विज्ञान र प्रविधिसँग पनि हामी सँगै जोडिनै पर्ने हुन्छ। भौतिक साधन पनि अहिलेको आवश्यकता पर्ने हुँदा यो हामीले भनिराखेका छौँ। तथापि यो महत्त्वपूर्ण चाहिँ होइन, तथापि यो आवश्यकीय नै चिज भएको कारणले पनि हामीले हजुरहरूलाई दानको लागि अति उ गरिरहेका छौँ। र यसैसँग मैले पहिले पनि भने, हामीसँग यस्ता धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, दानवीर हुनुहुन्छ। उहाँहरूले अलिकति मात्रै पनि मन फुकाइदिनु भयो भने हाम्रो सारा चाहिँ उद्देश्य पुरा हुन्छ। म आदरणीय धार्मिक व्यक्तित्व, समाजसेवी, दानवीर बुवा, जसले देवघाटलाई चम्काउनु भयो र यहाँ विभिन्न ठाउँलाई मठ मन्दिरदेखि विभिन्न क्याम्पसदेखि लिएर सारा उसलाई चम्काउनु भएको छ र यसलाई पनि आफ्नो केही कुरा राख्छु भनेर भन्नुभएको छ। भोजराज भण्डारी बुवालाई आफ्नो केही शब्द राखिदिनको लागि म सादर अनुरोध गर्दछु।
हामीले बनाउनु पर्छ। अहिले बाटा खर्च बनाएनौँ भने अर्को जुनमा हामीलाई कहाँ कुन कुन कुकुर बिरालो र के जुनमा हामी पुग्न पर्ने हो, त्यो कुराको हामीले अहिले होसियार हुनुपर्छ। यो मनुष्य जुनी भनेको सबभन्दा महत्त्वपूर्ण जुनी हो। यो बेलामा बाटा खर्च, अब आगामी जिन्दगीको लागि हामीले बाटा खर्च बनाउन सकेनौँ भने हामी बिचमा पर्छौँ, हामी कहीँ प्लेटफार्ममा पल्टिनुपर्छ। त्यसैले बाटा खर्च बनाउनु पर्छ। यी हात सुनका चुरी लाउनलाई मात्र बनेका होइनन्। यी हात त दाने न पानी न त कङ्कणेन, यी त कङ्कण लाउने होइन, त दान गर्नका लागि बनेका हात हो नि। यी हातले चाहिँ हामीले चाहिँ दानै गर्नुपर्छ।
साथ र सहयोग मिलिरहेकै छ। हामी कथाको केवल दोस्रो दिनमा छौँ, यज्ञको तेस्रो दिनमा। शिवरात्रिको भोलिपल्टसम्म यज्ञ चल्नेछ। सल्लाह गर्दै गर्नुहोला। दान गरेर घर बिग्रन्छ भने दान नगर्नुहोला है। खानै पुग्दैन, छोराछोरी अलपत्रै पर्छन्, भोलिदेखि खाने चिज घरमा केही पनि छैन भने दान नगर्नुहोला। होइन, खान छ, लाउन छ, बालबच्चा पढाउन हुर्काउन पुगिरहेको छ भने राम्रो कामका लागि खुलेर दान गरिदिनु होला। हामी यहाँहरूलाई यही निवेदन गर्दछौँ।
यहाँहरूले यस क्षेत्रलाई चम्काउनु भयो भने, पसुपती परोपकार शान्ति आश्रमको विकासमा होमिनु भयो भने समग्र गाउँकै विकास हुन्छ, क्षेत्रकै विकास हुन्छ, समाज सभ्य समाज बन्न सक्दछ। यहाँ नित्य योग साधना अनि ध्यान, परमात्माका आराधनाहरू, सत्सङ्गहरू प्रत्येक दिन चले भने हाम्रो जीवन नै धन्य बन्न सक्दछ, हाम्रो सन्ततिहरू पनि धन्य बन्न सक्दछन्। धन कमाउनु र धन थुपार्नु मात्र ठुलो कुरा होइन, त्यसलाई परिचालन गर्ने कसरी, त्यसलाई व्यवस्थापन गर्ने कसरी, जीवनलाई अगाडि बढाउने कसरी आदि चर्चा चलिरहने ठाउँ बन्न सक्यो भने सबैको जीवन कल्याण बन्न सक्दछ। त्यो स्थल निर्माणका लागि लगाइएको हो यो अभियान। त्यही भएर आउनुहोस्, साँच्चै नै परोपकार पुनित कार्यमा लागिरहेको एउटा संस्था हो, जुन संस्थाले छहारी प्रदान गरिरहेको छ। यो पसुपती परोपकार शान्ति आश्रमको विकासका लागि अहिले हामी खटिरहेका छौँ, जहाँ म स्वयं आफू खटिरहेको छु भने निसन्देह दान गर्नुहोला। खेर जान्छ कि भन्ने नसोचिकन, अल्पत्र पर्ने हो कि भन्ने नसोचिकन, अब सबै कसेर लाग्नुभयो भने एकपटक फेरि काँचुली बदलौँ। पहिला चम्किएको ठाउँ हो, बिचमा ओझेलमा पर्यो, फेरि यसलाई त्यो अवस्थाभन्दा माथि उठाउँ, सबैको आकर्षणको केन्द्रबिन्दुका रूपमा यसलाई स्थापित गरौँ। धेरै अतिथि आगन्तुकहरूको सेवाका निमित्त समर्पित हुने स्थलका रूपमा यसलाई निर्माण गरौँ। फेरि पनि नयाँ धार्मिक गन्तव्य क्षेत्रका रूपमा यसलाई विस्तार गरौँ। आउनुहोस्, सबै मिलेर लाग्यो भने के हुँदैन र? त्यही भएर सबैको साथ र सहयोग रहिरहोस्, सबैलाई हामी अनुरोध गर्दछौँ। जय जय होस्। आउनुहोस्, फेरि पनि प्रसङ्गलाई जोड्छौँ, सम्मानलाई जोड्दै रहनेछौँ। यहाँहरूले धान्याञ्चलमा दान अर्पण गरेर, प्रसादी निर्माण व्यवस्थापनमा साथ र सहयोग पुर्याएर, जेन्से सामग्रीहरू उपलब्ध गराएर, समूहगत रूपमा व्यक्तिगत रूपमा दान दिएर, विविध उद्देश्यहरू छन् ती उद्देश्यहरूलाई पूर्णताका लागि सहयोग सद्भाव प्रदान गरेर यज्ञ सफलताका लागि सहयोग पुर्याउन सक्नुहुनेछ। धन सके धन, मन सके मन, तन सके तन अर्पण गरेर सहभागी हुनुहोला। सबैलाई हामी अनुरोध गर्दछौँ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। सबैलाई हामी अनुरोध गर्दछौँ। पुनित कार्यमा साथ र सहयोग पुर्याउनु भएकोमा सबैलाई धन्यवाद अर्पण गर्दछौँ। जय होस्। आउनुहोस् त परमात्माका गुणानुवादहरू, परमात्माका चर्चाहरू, भगवानका ध्यान मन कीर्तन सहित वर्णनहरूलाई विस्तार गरौँ। जय होस्। हरि राम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हर परमा।
भज वासुदेव किल क्षत्रवनं प्रविष्टेन त्यक्त्वा स्वगृहमितिवत्। जब महाभारतको युद्ध चल्दै थियो राजन, दाजुभाइमा झगडा नहोस् भनेर सान्त्वना भाव प्रदान गराउनुभयो, सम्झाउनुभयो, बुझाउनुभयो, केही लागेन। समय व्यतीत हुँदै गयो। एक दिनको समय, हे बाबु हो, जाई झगडा नगर, झगडा गरेर केही फाइदा छैन भनेर निवेदन गर्दै गर्दाखेरि विदुर नाम रहेका ब्रह्मज्ञानीलाई यतातिर दुर्योधनले दुर्वच्य बोलीहरू प्रहार गरे। विदुरजीले के भन्नुभयो, बाबु भाइ भाइ झगडा गरेर फाइदा त छैन, झगडा किन गर्छौ, बरु मलाई जे प्राप्ति हुन्छ त्यो मेरो भाग पनि तिमी बाँडेर ल्याऊ, झगडा नगर भनेर निवेदन गरिबक्सनुभयो प्रभु। बारम्बार आग्रह गर्दाखेरि विदुर ब्रह्मज्ञानीका निकटमा दुर्योधनले भने, तिमीलाई कसले राज्य दिन्छ र के को सुख भोग भोग्न पाउनु, आज तिमी अझ पाए पो भोग्दथ्यौ सुखभोग भनेर निवेदन गर्दै गर्दा दुर्योधनलाई मनमा ठेस माने दुर्योधनले बोलेका बाणीका प्रभावले मनमा ठेस पर्न पुग्यो। त्यसपछि विदुर ब्रह्मज्ञानी यसरी सुनेर सहेर बसिरहनुभन्दा बरु यहाँबाट गएकै बेस होला भनेर मध्यरात्रिको समयमा आफ्ना साथमा रहेका सगभोग समस्त परित्याग गरेर परमात्मा भगवानलाई भजन गर्दै परमात्माका गुणानुवादहरू गाउँदै जङ्गलका तर्फ जाने तयारी गरिबक्सनुभयो राजन। तिनै विदुर ब्रह्मज्ञानी परमात्माका गुणानुवादहरू गाउँदै परमात्मालाई भज्दै विभिन्न प्रकारका क्षेत्रहरूतर्फ प्रस्थान गर्दै गर्दै हुनुहुन्थ्यो। भगवानका वियोगमा भ्रमण गरिरहेका उद्धवजीका साथमा उहाँको भेट भयो। उद्धवजीलाई देख्ने बित्तिकै विदुर ब्रह्मज्ञानीले परमात्मा भगवानको पुकार गर्न थाले बक्सनुभयो राजन, हे प्रभु, भगवान कहाँ हुनुहुन्छ, परमात्माको अवस्था कस्तो छ, भगवानले के गर्दै हुनुहुन्छ, पञ्च पाण्डव र कौरवको अवस्था कस्तो छ, मलाई बताइबक्सोस् भनेर निवेदन गर्दै भइबक्स्नु भएको थियो राजन। त्यसै बेलामा विदुर नामको ब्रह्मज्ञानी परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू सोधिरहँदै गर्दा उद्धव परमात्माकै वियोगमा हुनुहुन्थ्यो। आँखाबाट अश्रुधारा बगाउन थाल्नुभयो। रोँदै कराउँदै परमात्मालाई सम्झेर बिलौन गर्न थालिबक्स्नुभयो प्रभु। विदुरजी सोध्नुहुन्छ फेरि पनि, उद्धवजी किन रोइरहनु भएको छ, पञ्च पाण्डव के गर्दैछन्, कौरवको अवस्था कस्तो छ, भगवान कहाँ हुनुहुन्छ? यसरी सोधिरहनुभएका विदुरका निकटमा उद्धवजी भन्नुहुन्छ, विदुरजी हजुर त भाग्यमानी हुनुहुँदो रहेछ प्रभु, हजुरले त्यो महाभारतको युद्ध हेर्नु परेन, भगवान महाभारत युद्धमा हजुर सरिक हुनु परेन, हजुरले हेर्नु पनि परेन, ती झै झगडाहरू, हत्या हिंसाहरू, रक्ताम्य खोलो बगिरहेको त्यो अवस्था हजुरले देख्नु पनि परेन। तर प्रभु भगवानले सत्यको पक्षमा साथ र सहयोग प्रदान गर्नुभयो। पञ्च पाण्डव विजयी भए राजकाज भोग अधिकारको भागी बनाएर परमात्मा द्वारिका प्रस्थान गर्नुभयो। 7 महिनासम्म लीला रचाएर परमात्मा यहलोक त्यागेर स्वधाम प्रस्थान गरिबक्सनुभयो। मात्र सुनाउनु भएको थियो। विदुरका मनमा गाँठो पर्न थाल्यो, आँखाबाट अश्रुधार बग्न थाले, मनमा आज गाँठो पर्यो, बोल्न खोज्नु। हरे हे नन्दलाला हे वंशीवाला,
हे नन्दलाला हे बंसीवाला,
दर्शन देऊ हामीलाई,
हरे दर्शन देऊ हामीलाई, दर्शन देऊ हामीलाई, हरे दर्शन देऊ हामीलाई।
हरि बोल। गाई र बाछा ग्वाला र बाला,
गाई र बाछा ग्वाला र बाला,
ती तिम्रा जहान,
तिम्रा जहान, तिम्रा जहान, हरे तिम्रा जहान।
जय हो। अनि परमात्मा द्वारिका प्रस्थान गर्नुभयो। 7 महिना लीला रचाएर परमात्मा यहलोक त्यागेर स्वधाम प्रस्थान गरी बक्स्नुभयो प्रभु भनेर भगवानले रचाएका विविध पाख्यान चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भई बक्स्नुहुन्थ्यो प्रभु। तर परमात्माले गरेका वर्णन म साथमै रहे तापनि भगवानले मलाई यो मार्ग प्रदान गराउनु भयो। बाबु यिनै ज्ञानलाई जगतमा फिजाऊ, पछि बद्रिकाश्रम धाममा जाऊ, मुक्ति भएपछि मेरा निकटमा आउन पाउनेछौ, अहिले मेरा साथमा जान पाउँदैनौ बाबु, यिनै सन्देशलाई जगतमा विस्तार गर भनेर निवेदन गर्नुभयो। अब हजुर अधिक ज्ञानको आशा गर्नुहुन्छ भने हे विदुरजी, मैत्री नामका मुनिका निकटमा प्रस्थान गरी बक्सला अनगिन्ती ज्ञान हजुरलाई प्राप्ति हुनेछ भनेर विदुर ब्रह्मज्ञानीका निकटमा आज उद्धव नामका परमात्माका प्रिय पात्र भक्तले अनगिन्ती ज्ञान चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्स्नुहुन्थ्यो राजन। तर पनि परमात्माका लीला सुन्दै गर्दा विदुर दुरु दुरु रोइरहनु भएको थियो। हरि अब कहाँ जाउँ, कसरी दर्शन मिल्ला परमात्मा, कहाँ गएर हजुरका निकटमा अब मैले फेरि दर्शन पाउला प्रभु भन्दै बारम्बार पुकार गर्दै प्रार्थना गर्दै भइबक्स्नुहुन्थ्यो। सरासर मैत्री नामका मुनिका निकटमा पुगिबक्स्नुभयो राजन। लीलाधारी जगतको अधिपति भक्तोपर कृपा पात्र हुनुहुन्छ। आफ्ना निकटमा आउने मार्न आउने दुष्टहरूलाई त संहार गरेर भवसागर सजिलै तार्नुहुन्छ भने जो भक्तले परमात्मालाई भज्लान्, भगवानका गुणानुवादहरू गाउलान्, त्यस्ता भक्तहरूलाई परमात्माले कस्तो कृपा गर्नुहोला हेर्नुहोस् त। त्यही भएर भवसागर सजिलै तार्न सक्ने सामर्थ्यवान केवल परब्रह्म परमात्मा भगवान नै हुनुहुन्छ। लौ त परमात्मा त्यही भएर उनी भगवानका गुणानुवादहरू गाई बक्सला भनेर विभिन्न मार्ग चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै वर्णन विस्तार गर्दै बताउँदै भइबक्स्नुहुन्थ्यो प्रभु। अब विदुर नामका ब्रह्मज्ञानी मैत्री नामका मुनिका निकटमा पुगिबक्सनुभयो। मैत्री मुनिलाई गएर सृष्टि सामर्थ्यताका बारेमा जान्ने आशा गर्दै भइबक्सनुहुन्थ्यो राजन। सृष्टि सामर्थ्यताका विधिका बारेमा जान्ने आशा गर्नुभएका मैत्री नामका मुनिका निकटमा विदुर ब्रह्मज्ञानीले राखेका इच्छा उप इच्छा परिपूर्ण तुल्याउँदै भइबक्सनुहुन्थ्यो प्रभु। संसार पहिले जलमय थियो राजन। जलमय संसारमा स्थलको उत्पत्ति गराउन परब्रह्म परमात्मा भगवानले लीला रचाइबक्सनुभयो प्रभु। जलयुक्त संसारमा स्थलको उत्पत्ति गराउन परमात्माले सृष्टिको प्रारम्भ गराइबक्सनुभयो। त्यही जलमा परमात्मा एकबाट अनेक बन्ने प्रयत्नसहित भगवानले लीलालाई विस्तार गर्नुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीलाधारी प्रभु जगतको अधिपतिले रचाएका लीलाका साथमा लीलालाई विस्तार गरिरहनु भएको थियो। अब जगतको अधिपति परमात्मा भगवानले रचाएका पाख्यानहरूका साथमा जलमय संसारमा स्थलको उत्पत्ति गराउन क्षीरसागरमा शयन गर्नुभएका परमात्माका नाभिबाट कमलको उत्पत्ति भयो। त्यही कमलमा जगतको अधिपति परमात्मा भगवानकै इच्छाले सृष्टि उत्पत्ति गराउनुभएका ब्रह्मा उत्पत्ति भइबक्सनुभयो। अनि ब्रह्माले आफूभन्दा पृथक अरू कोही देख्नु भएन। जय हो, हरि बोल। ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमल विष्णु रहे जलैमा ब्रह्म कमलैमा विष्णु रहे जलैमा ब्रह्म कमलैमा। ब्रह्म कमलमा भगवान विष्णु जलमा जगतको अधिपति परमात्मा भगवानकै कृपा प्राप्त पात्रका रूपमा अब ब्रह्माजीले सृष्टि चरित वृत्तान्तलाई विस्तार गरिबक्सनु भएको थियो प्रभु भनेर सृष्टि महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनु भएको थियो प्रभु। सृष्टिको आदिकालमा ब्रह्माजीले सृष्टि अण्डज सृष्टिको उत्पत्ति गराउनुभयो। अण्डज सृष्टि सँगसँगै जगतको अधिपति परब्रह्म परमात्मा भगवानले सालनालिया सृष्टिको प्रारम्भ गरिबक्सनुभयो राजन। सालनालिया सृष्टिका रूपमा माता मासको निर्माण गर्नुभयो, 12 महिना भनेर तोकिबक्सनुभयो। अनि महिनाहरूलाई पनि संयुक्त बनाउँदै जानुभयो, ऋतुहरूको निर्माण गर्नुभयो, 6वटा ऋतु भनेर तोकिबक्सनुभयो। ऋतुहरूलाई पनि संयुक्त बनाउनुभयो, अयनको निर्माण गर्नुभयो, उत्तरायण र दक्षिणायन 6-6 महिनाको भनेर तोक्नुभयो। फेरि अयनहरूलाई पनि संयुक्त बनाएर संवत्सरको निर्माण गरिबक्सनुभयो। एक संवत्सर मनुष्यको एक वर्ष हुने भनेर तोक्नुभयो। यस्तै 100 वर्ष मनुष्यको आयु हुने भनेर आयु पनि तोकिबक्सनुभयो। पूर्ण आयु 100 वर्षको मानिन्छ। त्यही भएर जीवेव शरदम शत, तिमी सयौं वसन्त पार गर भनेर आशिष पनि दिने गरिन्छ। यसरी आफ्नो आयु पूर्ण पश्चात मृत्यु हुनुपर्ने, मृत्युलाई वर्ण गर्नुपर्ने यो विधि ब्रह्माजीले चलाइबक्सनुभयो। मनुष्यको एक वर्ष पितृको एक दिन हुने, यसरी नै पितृको एक वर्ष देवताको एक दिन सँगसँगै समय चक्र घडीलाई गुडाउँदै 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 गएर स्वयं आफ्नो सृष्टिमा आफू पनि प्रलय हुँदाखेरि अन्त्य भएर फेरि सृष्टि हुने विधि ब्रह्माजीले चलाइबक्सनुभयो। राजन आफूलाई समेत आफ्नो विधिमा बाँध्नुभयो। हामीले नीति बनायो भने के गर्छौँ, आफूभन्दा माथि, आफू माथि पर्ने तल अरूलाई बाँध्ने नियम बनाउँछौँ। तर ब्रह्माजीको सृष्टिमा यस्तो छैन। आफूले गरेका सृष्टि सबै अन्त्य हुने, आफू पनि त्यसमा प्रलयमा शून्यतामा पुग्नुपर्ने, फेरि सृष्टिको सुरुवात हुने यो विधि ब्रह्माजीले चलाउनुभयो। त्यही विधिमा ब्रह्मा विष्णु महेश इन्द्र आदि देवता सबै गणहरू सबै अन्त्य भएर फेरि सृष्टिको प्रारम्भ हुने विधि ब्रह्माजीले चलाइबक्सनुभयो राजन। त्यही भएर परब्रह्म परमात्मा भगवान ब्रह्माजीले जगतको अधिपति परमात्मा भगवानकै
जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, ईश्वरकै घर जानुपर्छ फर्केर, फर्केर। हरे
हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन, माझमा हुनुहुन्छ, कृपया उहाँलाई आसन ग्रहणका लागि हामी निवेदन गर्दछौँ। यस संस्थाको राष्ट्रिय परोपकार महासङ्घ नेपालको केन्द्रीय कोषाध्यक्षका रूपमा हुनुहुन्छ, उहाँलाई निवेदन गर्दछौँ। धन्यवाद आसन ग्रहणका लागि। अहोरात्र खटिरहनु भएको छ, बिहानदेखि बेलुकासम्म साथ दिइरहनु भएको छ। हरेक यज्ञ अनुष्ठानमा साथ र सहयोग पुर्याउने, परोपकारी अभियानमा सदैव सहयोग प्रदान गरिरहने, संस्थापन कालदेखि अहिलेसम्म अनवरत सहयोग दिइरहने व्यक्तित्व हुनुहुन्छ आदरणीय आमा सीता पराजुलीज्यू। धन्यवाद यहाँलाई, जय जय होस्। यसै गरी सहयोगी दानदाताका रूपमा दाताहरूले दान प्रदान गरिरहनु भएको छ। शान्ति छत्रीज्यू पोखरा 29 पटनेरी पुलचोकदेखि हुनुहुन्छ। श्रीमान हुनुहुन्छ सोमबहादुर क्षेत्री। यसै गरी साथमा हुनुहुन्छ सफल क्षेत्री, सलिना सृजना क्षेत्री छोराछोरीहरू हुनुहुन्छ। आदरणीय दानदाता परिवार, उहाँले आफ्ना पितृहरूको स्मृति गर्नुभएको छ। ससुरा बाबा नन्दबहादुर क्षेत्री लगायत आफ्ना समस्त पितृहरूको स्मृति गर्दै 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। शान्ति क्षेत्रीज्यूलाई एकपटक जोरदार ताली बजाएर धन्यवाद अर्पण गरौँ। सम्मान ग्रहणका लागि हामी निवेदन गर्दछौँ, कृपया मञ्चमा पाल्नुहोला। जय होस्, धन्यवाद। यसै गरी वसन्ती विक पोखरा 29 पटनेरी पुलचोकदेखि हुनुहुन्छ। साथमा हुनुहुन्छ चन्द्रबहादुर विक। यसै गरी सङ्गम छोरा, सपना छोरी, उहाँहरूको परिवारद्वारा पनि यस पुनीत कार्यमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। जय जय होस्। परिवारमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। यहाँहरूलाई पनि सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ, पाल्नुहोला। धन्यवाद।
बिर्सु भन्छु बिर्सिँदैन गोकुलको कुना, 33 कोटी देवता नै कृष्ण रहेछन् सुना। गोकुल पनि कृष्णको मथुरा नि कृष्णको, गोकुल पनि कृष्णको मथुरा नि कृष्णको, सबै मिली भक्ति गरौँ ब्रह्मा विष्णुको, सबै मिली भक्ति गरौँ ब्रह्मा विष्णुको। गोकुल पनि कृष्णको मथुरा नि कृष्णको, गोकुल पनि कृष्णको मथुरा नि कृष्णको, सबै मिली भक्ति गरौँ ब्रह्मा विष्णुको, सबै मिली भक्ति गरौँ ब्रह्मा विष्णुको।
सम्मान ग्रहण गरिदिन लागि म अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा 29 नारायण आचार्य 15,555, त्यस्तै गरी पोखरा 29 श्री प्रसाद गुरुङबाट 11,111 सम्मान पत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु। खड्कश्री गुरुङ 2050 र पोखरा 33 भीमबहादुर थापा मगर 2100। हजुरहरू पनि यहीँ हुनुहुन्छ भने सम्मान पत्र लिनको लागि हामी सादर अनुरोध गर्दछौँ।
बनाएका पाँचवटा सटरहरूमध्ये एउटा सटर बराबर एउटा सटर पशुपति क्षेत्र विकासका लागि, यो हाम्रो आश्रमका लागि दान गर्ने सङ्कल्प गर्नुभएको छ। एकपल्ट जोरदार तालीले धन्यवाद अर्पण गरौँ। हाम्रो मूल्याङ्कन समितिले त्यसको मूल्याङ्कन पनि गरिसकेको छ। 8 लाख बराबरको मूल्याङ्कन गर्नुभएको छ। उहाँले अगाडि बोल्नुभएको 1,11,111 बाँकी नै छ। हामी कति ज्ञानी रहेछौँ, यस्तो दाता पायौँ, एउटा सटर पहिले भेटायौँ, एउटा सटर पहिले सचिवालय बनाइसकेका छौँ भनेपछि पक्कै पनि त्यो पनि आउँछ। लौ त नाच्नका लागि निवेदन गरौँ, जय होस्। अब कोठा दिनुभयो, त्यहाँभित्र फेरि हाम्रो कृषि समूहले आलु राख्नु भएको छ, आजदेखि त्यो आलु पनि हाम्रै हुने भयो। ल हेर्नुहोस् त, जय होस्। एकपटक जोरदार तालीले धन्यवाद अर्पण गरौँ। भूमिदान, दानमा महादान भूमिदान आजका लागि होइन, सधैँका लागि। अब महिनाको 3-4 हजार कति आउँछ, त्यो सधैँका लागि आम्दानी पनि हुने भयो। पछि भविष्यमा अरू योजना बनाएर हाम्रो आश्रमले अगाडि योजना बढायो भने पक्कै पनि हाम्रो चेतर दाईले अब त्यो एउटा दुईटा गर्दै जाँदा 5वटा छन् सटर, ओम्ला भाँच्दै जाँदा सकिने त हो नि होइन। एकै पक्कै पनि सबै पुनित कार्यका लागि प्राप्त हुने नै छ। एकपल्ट जोरदार तालीले धन्यवाद अर्पण गरौँ। जय जय हो। सम्मान हामी पछि गर्नेछौँ, गुरु मिलाएर सबैजना सरिक हुनेछौँ। आज सङ्कल्प गरिहाल्छौँ, मनमा आइहाल्यो भन्नुभयो, त्यही भएर हामीले पनि घोषणा गरिहालेका छौँ। पहिल्यैदेखि उहाँले यो ऊर्जा थपिरहनु भएको छ। धन्यवाद, जय जय होस्। ल अर्थ हाम्रो कोषाध्यक्षज्यू पनि आउनु होला है। अब व्यवस्थापन समितिको अध्यक्षज्यूले एउटा सटर, अब एउटा घडेरी त हाम्रो कोषाध्यक्षज्यूले पनि खोज्नुहुन्छ। अब फेरि राम्रै कामले
रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले।
चक्करमा नपर रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले।
हरि बोल, जय हो। हरे मायगेमा गरेको दान
गरेको दान खेर जाला भनेर नठान रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले। गरेको दान खेर जाला भनेर नठान रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, संसार चिनाउँछ राम्रै कामले, संसार चिनाउँछ राम्रै कामले।
जय जय होस्। हाम्रो चित्र दाईले अब उहाँ चित्रगुप्तलाई चिठी लेखिहाल्नुभयो, खातामा पनि ओत्रिहाल्यो, एउटा सटर यताको मिलिहाल्यो, उताको सटर हाम्रो कार्यालय छँदैछ। जय होस्। एकपल्ट ताली बजाएर धन्यवाद अर्पण गरौँ। जय जय होस्। सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। कति मिलाएर मैले दाई यता छेउतिर राखौँ न कार्यालय भनेको, दाईले यता होइन क्या गुरु, यता राख्ने यो कार्यालय भन्नुभयो। किन रहेछ भनेको यताको दान दिन रहेछ, उतातिरको कार्यालय बनाएपछि त्यो पनि स्वतः जान्छ भनेर होला। यति जाति अध्यक्षज्यूलाई एकपटक ताली बजाएर धन्यवाद अर्पण गरौँ। जय होस्। अब द्वारसँगै हाम्रो पनि एउटा आश्रमको एउटा बाहिर पसल हुने भयो। हेर्नुहोस् त, महिनाको 3000 4000 कति आउँछ भगवानको पूजापाठ, आम्दानीको स्रोत पनि अब सुरुवात भइहाल्ने भयो। यसका लागि हामी अध्यक्षज्यूलाई धन्यवाद अर्पण गर्दछौँ। यो पुनीत कार्यमा यो महान सङ्कल्प गर्नुभएकोमा भूमिदानको माहौल पनि आजबाट सुरु भयो। द्वार खुल्यो है भूमिदानको। अरू पनि कोही हुनुहुन्छ भने ल भूमिदानका लागि अब सत्सङ्कल्प गर्नुहोला। दानमा महादान भूमिदान, योभन्दा अरू केही पनि छैन। जहाँको त्यहीँ रहिरहने, भुइँचालो आए पनि हल्लिने त्यहीँको त्यहीँ पर्ने, पहिरो आएर माथि माथिको लए पनि तलको त्यहीँ बसिरहने, खोला आएर बगाएरै लए पनि माथि माथिको बगाउने, जहाँको त्यहीँ भइरहने, यस्तो दान महादान भूमिदान, जसको सुरुवात हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यू आदरणीय चित्र दाईले नै सुरुवात गर्नुभएको छ। धन्यवाद यहाँलाई। अरू ठाउँबाट भूमिदान मात्र आउँथ्यो, यहाँ त घरै दान पो आयो त। त्यही भएर कति राम्रो काम सुरुवात भयो। धन्यवाद। दाईको मनै हो, खोल्दै गयो भने त्यो पाँचवटै त हुने सटर। त्यही भएर कर्मैसँग आजै आइहाल्यो। अब अरू दिन पनि कतिवटा बाँकी छन्, भोलिदेखि एउटा एउटा गर्दै जाने। शिवरात्रिको भोलिपल्टसम्म पाँचै सटर। जय होस्। धन्यवाद। कार्यमा सबै लागौँ भनेर सबैलाई ऊर्जा थप्नु भएको छ। हामी अध्यक्षज्यूलाई धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्।
हरे
हरिराम दान गरेर संसारमा को पो गरिब भयो, दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति
संसारमा दान गरेर संसारमा को गरी भयो, बाँच्नेल नाम चल्यो मरे कृति रह्यो।
नाम चल्यो मरे कृति, दान गरेर
दान गरेर संसारमा को गरी भयो, बाँच्नेल नाम चल्यो मरे कृति रह्यो।
बाँचुन्जेल हरि बोल।
दान गरेर संसारमा को गरी भयो, बाँच्नेल नाम चल्यो मरे कृति रह्यो।
अब सन्तोषजीको पालो आउँदैछ फेरि।
दान गरेर संसारमा को गरी भयो, बाँच्नेल नाम चल्यो मरे कृति रह्यो।
हरि बोल। जय हो।
चल्यो मरे कृति रह्यो।
संसारमा कोप गरी भयो, बाँच्नेलाई नाम चल्यो मरे कृति रह्यो।
हरे बाँचुन्जेल नाम चल्यो मरे कृति
बाँच्नेलाई नाम चल्यो मरे कृति रह्यो।
हरे मर्दा लैजाने,
दान गर दानी हो मर्दा लैजाने, दान गर दानी हो मर्दा लैजाने, दान गर दानी हो मर्दा लैजाने, दान गर दानी हो मर्दा लैजाने, दान गर दानी हो मर्दा लैजाने, दान गर दानी हो मर्दा लैजाने, लैजाने, दान गर दानी हो मर्दा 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 लैजाने, लैजाने।
यहाँहरू यत्र तत्र छरिएर रहनु भएको छ। प्रसाद ग्रहण पश्चात यो पण्डाल परिसरमै आएर बसेर शोभा बढाइदिनु हुनेछ। सबैलाई हामी अनुरोध पनि गर्दछौँ। यदि दान दिने इच्छा लागिहाल्यो भने हाम्रो अर्थ समिति रहेको ठाउँमा पुगेर यहाँहरूले दान प्रदान गरेर सम्मान ग्रहण गर्न सक्नुहुनेछ। सबैलाई अपिल पनि गर्दछौँ। आउनुहोस् फेरि पनि प्रसङ्गलाई जोडौँ। रोचक झाँकी कथा प्रसङ्गहरू छन्, धैर्य धारण गर्दै गर्नुहोला। 4 बजेसम्म बसेर आरती लिएर पुष्पाञ्जली गरेरै जानुहोला। सबैलाई हामी अनुरोध पनि गर्दछौँ, दिनभरि कथा सुनेपछि आरती नलिकन गयो भने अलिकति पुण्य काटिन्छ फेरि। त्यही भएर जति सञ्चय भयो सबै लिएर जानुहोला। आरतीसम्म बसेर साथ दिनु। आफ्नो पूर्वजहरूले यसरी पुण्य भूमिमा गरिएका शुभ कर्महरूलाई स्मरण गर्दै अन्य परिवारका सदस्यहरू उपस्थित नभए पनि उहाँहरू परिवारका साथमा त्यो सद्भावमा सत्सङ्कल्प लिएर गरिएको सङ्कल्पलाई पूर्णताका लागि सम्मान ग्रहणका लागि यहाँको यो साथ र सङ्कल्पका लागि आभार। आफ्ना स्वर्गीय माता पिता स्वर्गीय पुतली अधिकारी, पिता देवी प्रसाद अधिकारी, साथै यस पुनीत कार्यमा उहाँले 55,500। त्यसै गरी छोरा बुहारी प्रदीप कोइकेल, सुदीप बुहारी सृजना, त्यसै गरी नाति नातिनाहरू श्री सन् फाँडदेखि आफ्नो माझमा सहभागी भएर दानदाताका रूपमा सरिक हुँदै दान प्रदान गर्नुभएको छ। भजनमा आउँदा आउँदै एकपटक नाच्नका लागि निवेदन गर्दछु। जय होस्, कृपया सहभागी हुनुहोला। आदरणीय प्रेम कुमारी कोइकेलज्यू। गर राम दान दिने दातालाई रक्षा गर।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
हरि बोल।
हरे रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
गर राम रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, हरि दान दिने दातालाई रक्षा गर राम, हरि दान दिने दातालाई रक्षा गर राम।
जय जय होस्। धन्यवाद, आभार अर्पण गरी आदरणीय दानदाता प्रेम धेरै धन्यवाद अर्पण गरौँ। उहाँहरूबाट हामीले एउटा पाठ सिक्नुपर्छ। हामी निमन्त्रणा आएन, मलाई सम्झिएनन्, मलाई कसैले याद गरेनन्, किन जाने हो र भनेर भन्छौँ। उहाँले एउटा माइकिङ सुनेको भरमा, ओहो पशुपतिमा यज्ञ हुँदै रहेछ चेरकादी पुलका समीपमा, हाम्रा पूर्वजहरू त्यहाँ जानुहुन्थ्यो, त्यहाँ ठुला ठुला काममा सरिक हुनुहुन्थ्यो, यस्तो यज्ञमा हामी सहभागी हुनुपर्छ, किन निमन्त्रणा चाहियो? मैले माइकिङमा आवाज सुने, त्यही भएर त्यो यज्ञमा म पुग्नुपर्छ भनेर उद्घाटन गाउँपालिकादेखि हुनुहुन्छ आदरणीय केशर बहादुर राय मल्ल। उहाँले यस पुनीत कार्यका लागि दान प्रदान गर्नुभएको छ 11,111 रुपियाँ। एकपल्ट जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। तिलाहार दुई पर्वतदेखि सहभागी भएर दान प्रदान गर्नुभएकोमा यहाँलाई हामी आभार अर्पण गर्दछौँ। साथमा उहाँले स्वर्गीय पत्नी सुबी कुमारी मल्लको स्मृति गर्नुभएको छ र परिवारका सदस्यहरूमा शुभोजित मल्ल, सर्वजित मल्ल छोरा, यसै गरी पोलिना सुषमा मल्ल छोरी हुनुहुन्छ। आदरणीय दानदाता स्वर्गीय श्रीमतीको वैकुण्ठवासको कामना गर्दै यो साथ र सहयोग प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा फेरि पनि हामी आभार अर्पण गर्दछौँ। 11,111 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ यस पुनीत कार्यमा। धन्यवाद उहाँलाई, जय जय होस्।
रे दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर। दान गर मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर।
केही लाग्दैन। इन्द्र बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, कसैले टार्न सक्दैन। दिन अवधि घडी नआइकन त्यसले लाँदा पनि लाँदैन। जति दिन भोग भाग भोग्नु छ भोग्ने हो, यो ब्रह्माजीले चलाएको स्थिति हो। त्यही भएर काल सबैलाई लिएर जान्छ, ढिलो चाँडो मात्र हो। हामी पनि जानै पर्छ, कोही अघि जाने हो, कोही पछि जाने हो। हाम्रो जीवन कस्तो छ? माटाको भाँडो जस्तो छ। कुमालेले चक्र घुमाएर माटाको भाँडा बनाउँछन्, कति भाँडा बनाउँदै फुट्छन्, बिग्रन्छन्, होइन, बन्दै बन्दैन। भनेको कति पात्र बन्दै गर्दा बिग्रन्छन्, त्यस्तै जस्तो गर्भमा हुँदै गर्दा कति अन्त्य हुन्छन्। कुमालेले माटाको भाँडो बनाए जस्तै कति बनाइसकेपछि सुकाउँदाखेरि फुट्छन्। जन्म त जन्म लियो, जन्मिएपछि फेरि जगतमा आएपछि केही दिनमा जानु पर्यो। त्यो भनेको कुमालेले माटाको भाँडा बनाएर घाममा सुकाउँदाखेरि फुटे जस्तै हो। कति सुकाएर पकाउँदाखेरि फुट्छन्, फेरि बिग्रन्छन्। त्यस्तै प्रयोगमा आउँदै थियो, आफ्नो बाललीला रचाउँदै थियो, केही दिनको समय व्यतीत गर्यो, फेरि जानु पर्यो। पकाउँदै गर्दा माटाको भाँडो फुट्यो। केही माटाको भाँडा यस्ता हुन्छन् प्रयोगमा ल्याउँदै गर्दा फुट्छन्। त्यस्तै हामी हाम्रा लीला रचाउँदै थियौँ, कर्महरूलाई अगाडि बढाउँदै थियौँ, जानु पर्यो। त्यही भएर माटाको भाँडो प्रयोग गर्दै गर्दा फुट्यो भन्ने ठान्ने। कति वृद्ध अवस्था लाग्यो, जान पाइने हुन्थ्यो भन्दा पनि जान पाइँदैन। त्यस्तै कति माटाका भुँडका पुराना घरका यता उता मिल्की राखेका छन्, फोड्दा नि फोड्दैन भन्दा यता सारेको छ उता सारेको छ। त्यस्तै जस्तो मानव चोला हो, मानव जीवन हो। त्यही भएर कुमालीले चक्र घुमाएर माटाका भाँडा बनाए जस्तै माटाको भाँडो जस्तै छ यो जीवन। कहिले टुट्छ, कहिले फुट्छ, कतिन्जेल प्रयोगमा आउने हो, कति प्रयोग गर्न सकिने हो भन्ने थाहा छैन। त्यो भावलाई उदय गरेर जन्मेपछि मर्नु पर्दछ, एक दिन रित आउँछ, म पनि जानु पर्दछ। यो संसारमा चलेको चलन हो, यसलाई मैले पनि स्वीकार्नु पर्दछ। यो ब्रह्माको विधि हो, त्यो विधिलाई मैले पनि अनुसरण गर्नु पर्दछ भन्ने भाव जागृत गराउनु पर्दछ राजन भनेर शुकदेव स्वामी राजा परीक्षितका निकटमा कालको उत्पत्ति सँगसँगै विभिन्न प्रकारका महिमा वर्णन विस्तार गर्दै बताइबक्सनुभयो। अब सृष्टिको आदिकालमा राजन विभिन्न महिमा विस्तार गर्दै जाँदाखेरि मानसिक
पाऊ भने तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
हरे कालले सुन्नु
हरि कथा कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
भने तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरिकथा, मनले गर्नु ध्यान। बारम्बार देवहूतिका निकटमा कर्दम नामका मुनिले विभिन्न मार्ग प्रदान गराइबक्स्नुभयो। आफ्नै कुटीमा रहिरहेको बेलामा एक दिन देवहूति धुरु धुरु रोइरहेका थिइन्। राजन, किन रोइरहेको छौ देवहूति भनेर कर्दम मुनिले सोद्धा पतिदेव गर्भ रहेको छ, जन्मला सन्तान छोरा मलाई छोडेर हजुर जानुहुन्छ, त्यही भएर मलाई पिर परिरहेको छ। देवहूति मैले त पहिले शर्त राखेको थिएँ नि भन्नुहुन्छ। तर पनि हो भगवान, हजुर घरमा पालेको एउटा वस्तुभाव आफूबाट अलग हुँदा त माया लाग्छ भने हजुर मेरो पतिदेव मलाई छोडेर जान्छु भन्नुहुन्छ कि मलाई रुन मन लाग्दैन र भगवान भन्नुहुन्छ। तर पनि देवहूति मैले तिमीलाई पहिल्यै सम्झाएको होइन र भन्नुहुन्छ कर्दम नामको मुनि। त्यो त हो भगवान भन्नुहुन्छ। फेरि पनि देवहूति समय व्यतीत हुँदै गयो, सन्तानको प्राप्ति भयो, तर पहिलो सन्तानका रूपमा छोरी जन्मन पुगिन्। छोरा जन्मेपछि घर छोडेर जङ्गल जाने भनेको जन्मिन् छोरी। क्या बात भगवान, जति सन्तान हुन्छन् छोरी नै जन्मुन्। छोरा जन्मे पतिदेव मलाई छोडेर जाने, छोरी जन्मे घरै बस्ने भनेर भगवानलाई प्रार्थना गरिन्। दोस्रो गर्भ रह्यो, दोस्रो सन्तान छोरी। तेस्रो गर्भ रह्यो, तेस्रो सन्तान छोरी। चौथो छोरी, पाँचौँ छोरी, छैटौँ छोरी, सातौँ छोरी, आठौँ गर्भ, नवौँ गर्भबाट पनि छोरी नै जन्मन पुगिन्। नौ नौवटा छोरी जन्मी। कर्दम नामको मुनिले भगवानलाई भज्न थाल्नु, हे परमात्मा कहिले जन्मने घरमा छोरा, म घर छोडेर जाने जङ्गल कहिले भन्दा भगवानले आकाशवाणी गर्नुभयो, बाबु अब तिम्रो घरमा म तिम्रै छोरा बनेर आउँदैछु। फेरि कर्दम मुनिलाई चिन्ता पर्यो, हे भगवान यतिका छोरी जन्मदा म घर कुरेर बस्नु परेको, जसको खोजी गर्न जान्छु भनेर मैले भनेको छु उही मेरा घरमा आउँदा म घर छोडेर जङ्गल जानु परेको, मेरो कस्तो भाग्य भगवान भनेर परमात्मालाई भज्दै पुकार गर्दै जगतको अधिपतिलाई निवेदन गरिरहनु भएको थियो। राजम शिवजीलाई बेलपत्र गणेशलाई भेटी, शिवजीलाई बेलपत्र गणेशलाई भेटी, कस्तो कर्म दियौ प्रभु निधारमा।
मुक्ति हुन सजिलो,
भक्ति भावनाले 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 मुक्ति हुन सजिलो,
सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो हरे।
हरे राम भगवानको पूजाइमा प्रसाद लगाउ मेवा, भगवानको पूजामा प्रसाद लगाउ मेवा, गाए पनि नाचे पनि भगवानकै सेवा, मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो,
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 सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो।
गराएर यिनै मार्गलाई हजुरले सुरुबर गरी बक्सलाई आमा भनेर आमाका निकटमा पाख्यानहरूलाई वर्णन विस्तार गराउँदै आमा अब म जान्छु है भनेर गङ्गा सागर तीर्थका तर्फ कपिल अवतार परमात्मा प्रस्थान गरी बक्स्नुभयो। यसरी परब्रह्म परमात्मा भगवानले अवतार लीला आदि चरित्र वृत्तान्त विस्तार गराइबक्स्नुभयो। प्रभु मानव चोलाका गतिका चरित्र वृत्तान्त जन्मदेखि मृत्यु पर्यन्त पाख्यान चरित्र वृत्तान्त वर्णन विस्तार गराउँदै परब्रह्म परमात्मा भगवानले अनगिन्ती ज्ञान आमाका निकटमा वर्णन गरिबक्स्नु भएको थियो। राजन अब परमात्मा भगवान वंश चरित्र वृत्तान्त विस्तार गराउँदै जाँदाखेरि स्वयम्भू नामका मनुकहाँ आकुति देवहूति प्रसूति मध्ये देवहूतिका चरित्र तृतीय स्कन्धमा श्रवण गर्यौँ। आकुति रुचि नामका मुनिलाई प्रदान गरियो पुत्रीका धर्म अनुसार। त्यहाँबाट तोष प्रतोष आदि 12 भाइ पुत्रहरू उत्पत्ति गए, जसलाई तुषिता नामका देवता भनेर भनियो। अब अगाडि गएर सबै सहभागी हुनुभयो। परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू पनि गाइरहनु भएको थियो। भृगु आदि मुनिहरूले यज्ञलाई चलाएका थिए। सारा जनहरू, गुरुजनहरू, ऋषिमुनिहरू, देवर्षि, महर्षि, राजर्षिहरू सबैजना सरिक भएका थिए। त्यसै यज्ञमा, यज्ञको क्षणमा भगवान शिव, ब्रह्मा, विष्णु, महेश पनि सरिक हुनुभएको थियो। दक्ष प्रजापतिको आगमन भयो।
दक्ष प्रजापति राजा आएको देखेर सबैले उठे, स्वागत गरे, सत्कार गरे, नमन गरे। ब्रह्माजीकै छोरा भएका हुनाले ब्रह्माजी बसिराख्नुभयो। ब्रह्माजीको नजिकै शिवजी हुनुहुन्थ्यो, इसारा दिएपछि शिवजी पनि बस्नुभयो। अब दक्ष प्रजापतिले सबै उठेर स्वागत सत्कार गरिरहेको, तर आफ्नो पिता ब्रह्मा र ब्रह्माका निकटमा शिवजी बसिरहेको देखि बक्सनुभयो, राजन ब्रह्मा त ठिकै हो, मेरा पिता हुन्, बसिहाल्नु, तर यो शिव भनौँ त मेरो ज्वाइँ हो नि, मेरै ज्वाइँ भएर ससुरो बा आउँदाखेरि मान सम्मान मर्यादा केही पनि छैन, बौलाहा जस्तो रहेछ भनेर भगवान शिवजीलाई अथानाम गाली गर्न थाल्नुभयो। राजन बौला जस्तो बाँदर जस्तो विवेकै नभएको, मान सम्मान मर्यादा गर्न नजान्ने, आज कस्तो रहेछ बेसबाङ धतुरो खाने, झल्लिएर हिँड्ने, मसान घाटमा सुत्ने, सर्पको माला लगाउने, बाघको छाला ओढ्ने, ज्वाइँ भन्नै नसुहाउने भनेर अथानाम गाली गर्दा भई राजन। भगवान शिवजी सुनेरै बस्नुभयो, फेरि पनि गाली गरे सुन्नुभयो, केही नलागेपछि अब भगवान बोले, बाबा शिव यसरी अपमानित भएर बस्नुभन्दा जानै बेस भनेर यज्ञ छोडेर जानुभयो। त्यो सतीले पनि देखेपछि सती पनि सँगसँगै सवार भई बक्सनुभयो। राजन जसै तसै त्यो यज्ञलाई पूर्ण त गरे। दक्षले अर्को यज्ञको आयोजना गरेछन् केही समयपछि हरिद्वारको कनखल क्षेत्रमा। कनखलमा यज्ञको आयोजना गर्दै गर्दा भृगु नामका मुनिलाई आमन्त्रित गर्नुभयो। भृगुसहित आदि मुनिहरूलाई लिएर यज्ञको शुभारम्भ गर्न थाल्नुभयो। त्यसै बिचमा जगतको अधिपति देवाधिदेव महादेव सतीलाई साथमा लिएर परमात्मा भगवान लौ आओ सती भनेर यज्ञमा कहीँ दृष्टि जान्छ कि भनेर भुलाउनका निमित्त सवार भई बक्सनुभयो।
ल ल गुरुदेव, ल महाराज, सारा देवी देवताहरू पनि आएका छन्।
राजा भृगु आदि मुनिहरू देवदेवाय नमः। लौ महाराज, अब हवनादि कर्मलाई विस्तार गरौँ, यज्ञको सुचारू भइसकेको छ महाराज। यता जगतको अधिपति परमात्मा भगवान देवाधिदेव महादेव सतीलाई भुलाउँदै हुनुहुन्थ्यो।
ल अब स्वाहा गर्न।
यही थापिदिन्छु यही मेरो पाउको तल्ली। ल
महालक्ष्मी च विद्महे च धीमहि
अरे यो पनि तिम्रै पक्षमा भयो। लौ बधाई छ सती, बधाई छ।
स्वाहा।
ल यो त्रिशूल डमरू थापिदिए।
नगर स्वीकार तव तत्त्वं न जानामि किमीशोऽसि महेश्वर यादृशोऽसि महादेव नमो नमः।
ल ओहो, ल तिम्रै पक्षमा पनि। आहा, अब के मसँग के छ र?
वाङ्मयी पूजा पादय अर्पितं तेन।
खै केही बाँकी छैन। हिरा मणिमाणिक्यको माला लाउने भएको भए छुट्टै हुन्थ्यो, यो रुद्राक्ष थाप्ने कुरा भएन, के गर्नु खै?
ती माताले देख्नुभयो।
स्वामी, मेरा बहिनी जहाँ कहाँ जाँदैछन् स्वामी?
ए सती, तिमी निश्चिन्त हो, तिमी बोल्न किन हिचकिचाउँदैछौ? ढक्क भएर बोल। तर के छ भने कुरा, देवी देवताहरू कहाँ जानुहुन्छ र? आफ्नो भक्तलाई दर्शन दिनको लागि, वरदान दिनको लागि गइरहनु भएको छ।
होइन स्वामी, भन्नुहोस् न, भन्नुहोस्, कहाँ जाँदै हुनुहुन्छ?
ए प्रिय, तिमी त्यतातिर ध्यान नगर। वास्तवमा हामी आज अत्यन्तै रमाइलो गर्ने विचारमा छौँ, त्यसैले आऊ पासा खेलौँ, आऊ।
भन्नुहोस् न स्वामी, भन्नुहोस्, उहाँहरू कहाँ जाँदै हुनुहुन्छ?
हे सती, जित न
हामी पनि जाउँ, हामी दुवै जाउँ स्वामी।
होइन होइन प्रिय, तिमी त्यसरी जित नगर, जानु हुँदैन। नबोलाएको ठाउँमा जाँदाखेरि अपमान हुन्छ। अपमान हुनको लागि त हामी जानु भएन नि प्रिय, तिमी जित नगर, जानु हुँदैन।
होइन स्वामी, नबोलाएको ठाउँमा जान किन मिल्दैन? जस्तै मित्रको घरमा जान मिल्छ, गुरुको घरमा जान मिल्छ, त्यस्तै माता पिताको घरमा त जानै मिल्छ। जाऊ स्वामी, जाऊ।
मैले बारम्बार सम्झाएको छु सती, अब जान्छौ नै भने मेरो भन्नु केही छैन, मेरो भन्नु केही छैन।
म जान्छु है स्वामी।
सती माताले बारम्बार आग्रह गर्नुभयो। तब भगवान शिवजीका माझबाट आफ्ना पिताजीका यज्ञका तर्फ
हामीलाई किन नबोलाउनु भएको माता?
दिव्याय देवाय
छोरी, मैले त बोलाउने भनेकै हो, तर तिम्रो पिताजी मान्नु भएन। बरु जाउ न तिम्रो पिताजीसँग गएर।
सती माता आमाको आदेशलाई लिएर पिताजीका निकटमा पुग्नुभयो। दक्षले आफ्नी छोरी सतीलाई देखे तब गर्जिन।
सावधान आउँछ, मसान घाटमा गएर सुत्छ, भूत प्रेत पिशाच सिसाच डाङ्किनी साङ्किनी तलातल आदि बोकेर हिँड्छ। अनि त्यस्तालाई मैले कसरी बोलाउँ छोरी, कसरी बोलाउँ? त आफै भन्।
हे पिता।
भएर के हुन्छ छोरी? त भन, आफै भन। त्यसले मेरो यहाँ बोलायो भने मेरो बेइज्जत मात्रै गर्छ।
देवादिदेव महादेव यज्ञका अधिष्ठात्री देव देवता नभइकन कसरी यज्ञ सफल होला? सतीले बारम्बार पिताजीका निकटमा निवेदन गरिरहनु भएको थियो।
अगाडि बढ्नुभयो। म उहाँको खिलाफ केही सुन्न चाहन्न। म अब हजुरले लगाएको अग्निकुण्डमा आफ्नो ज्यान दिनेछु।
ए त जेसुकै गर छोरी। हे गुरुदेव, यज्ञलाई अगाडि गर्नुहोस्, अगाडि स्वीकार गर्नु, अगाडि बढाउनुहोस्।
सती माताले
बढा। कस्तो बेलामा यहाँ पवित्र कार्य भइरहेको छ यहाँ।
निन्द्य वचनहरू सुन्न नसकेर त्यसै यज्ञमा सती माताले प्राण त्याग्ने तयारी गर्नु।
सावधान सावधान सावधान। ए गुरुदेव, गुरुदेव रक्षा गरिदिनुहोस्। गुरुदेव के भयो, के भयो? ए छोरी, लो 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 लो, ए ए ए छोरी छोरी छोरी, के भयो, के भयो? ल ल ल ल हेर त। ओहो गुरुदेव त्राइमाम त्राइमाम। हे महाराज, हे महाराज। गुरुदेव के भयो? रक्षा गुरुदेव, अनर्थ भयो क्या? ओहो,
के हुँदै के श्वास हुँदा
तर जे होस् यज्ञलाई अगाडि बढाउनुहोस्, केही हुँदैन, अगाडि बढाउनुहोस्, अगाडि।
सतीको प्राण गयो। देवादिदेव महादेवका गणहरू यज्ञमा परास्त भई नारद मुनि भगवान क्रोधले ज्वाजल्य हुँदै जटालाई भगवानले भुइँमा पछारी बक्सनुभयो। वीरभद्र उत्पत्ति भए,
ए वीरभद्र, आओ वीरभद्र आओ, जाऊ
जो आज्ञा भगवान,
दक्ष प्रजापतिको यज्ञलाई विध्वंस तुल्याइदेऊ, जाऊ।
जो आज्ञा प्रभु।
यज्ञलाई निर्ध्वंस पारिदिए,
आज दक्षको सिरै हो भने पुष्पको आज मैले
भृगुको दाढी उखेलिदिए,
दक्ष
पुषाको दाँत भाँचिदिए,
त सती माताको अन्त्य गर्ने होइन, आज तेरो पनि म यता आइज, आज तेरो काल निश्चित छ।
दक्षको शिर छेदन भयो, प्रसूति धुरु धुरु रुन थाले। वीर सती, हे सती, हे प्राणप्रिय, हे आदिशक्ति, तिमीले यो के गर्यौ सती, यो के गर्यौ? हे सती, म कसरी रहनु सती तिमी बिना? हे सती, हे सती।
शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा, सती देवीको वियोगमा।
कैलाशमा शून्यता
पुकार गर्छन् विलाप गर्दै सती सती भनी, सती सती भनी। शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोक छायो कैलाशमा।
कैलाश।
संहार लीला की सहयोगी तिमी। हे सती, तिमी बिना मैले यी संहार आदि लीला कसरी चलाउन सक्छु सती? मोडो मूर्ख दक्षले मेरो अपमान गरेको तिमीले सहन सक्दिनौ, मलाई थाहा थियो सती, थाहा थियो। त्यही भएर मैले तिमीलाई रोक्दै थिएँ सती, नजाऊ भनेर, तर तिमी मानेनौ सती, मानेनौ। यो घोर अनर्थ भयो सती। ए सती,
यो असम्भव कुरा नगर, सम्भव छैन यो। किनभने शरीरबाट प्राणले छोडेर गइसकेपछि पुनर्जीवन गर्नु भनेको सम्भव छैन सती, सम्भव छैन।
हे महादेव, हजुरमा के सम्भव के असम्भव हुन्छ र? हजुर त कालका महाकाल हुनुहुन्छ नि प्रभु।
हे दक्ष पत्नी, तिमीले अत्यन्तै विलाप गर्यौ। तिम्रो विलापले, तिम्रो करुणाले छोएको छ मलाई। पर्ख, केही उपाय लगाउनेछु म, पर्ख। हे वीरभद्र,
आज्ञा भगवान, हे प्रभु, भोले बाबा आज्ञा आज्ञा आज्ञा।
हे वीरभद्र, दक्ष पत्नीले अत्यन्तै विलाप गरिन्।
प्रभु।
उसको श्रीमानको दक्ष प्रजापतिको शिर त तिमीले अग्निकुण्डमा हवन गरिसकेका छौ।
हो प्रभु, हो।
जीवनदानको निम्ति एउटा कुनै केही चिजको शिर लिएर आऊ, जाऊ।
जो आज्ञा भगवान, भगवान, जो आज्ञा, जो आज्ञा, हजुरको आज्ञा शिरोमा।
हे भोले बाबा, भोले बाबा, भोले बाबा, आज मैले पशु बोकाको शिर फेला पारेँ भगवान।
ठिकै छ, जे प्राप्त भयो, जे उपलब्ध भयो, ठिकै छ।
जो जो आज्ञा।
अब म उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्।
भगवान आज्ञा होस्।
दक्ष प्रजापतिको शिरमा यो बोकाको शिर लगेर जोडिदेऊ।
जो आज्ञा प्रभु, जो आज्ञा।
जाऊ जाऊ जाऊ। उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्।
हे प्रभु, के भयो? हे भगवान, हे दिगम्बरधारी, हे आशुतोष, हे आशुतोष भगवान, आशुतोष भगवान, आज मैले हजुरलाई जान्न सकिनँ प्रभु। आज मबाट ठुलो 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 अन्याय भएको छ भगवान। आज मैले आफ्नै पुत्रीको वध गरेँ भगवान, मलाई क्षमा गरिदिइबक्सोस् भोले बाबा।
हे दक्ष प्रजापति, तिमीले आफ्नो कर्मको फल पाइसकेका छौ। अब पश्चाताप गरेर केही हुनेवाला छैन।
हो प्रभु,
जाऊ।
लीला अपरम्पार छ भगवान।
हे वीरभद्र, तिमी पनि आफ्नो धाममा जाऊ, म अत्यन्तै विलापमा छु।
जो आज्ञा प्रभु, जो आज्ञा भगवान। केही काम पऱ्यो भने सम्झिबक्सेला भगवान। जो आज्ञा, जो आज्ञा।
जाऊ।
सतीको वियोगमा बौलाहा सदृश बनिसक्नु भएको थियो, तर पनि सतीको शरीरले धारण गरेर तिनै लोकमा भ्रमण गर्छु भन्दै देवादिदेव महादेव जगतको अधिपति परब्रह्म परमात्मा भगवान सतीलाई धारण गरेर प्रस्थान गरी बक्सनुभयो।
सती, आऊ सती, सती, उठ सती, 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 उठ
सतीलाई धारण गरेर बौलाहा जस्तै बनेर विरक्त बनेर भ्रमण गर्नुभएका देवादिदेव महादेव सती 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 भन्दै सतीकै यादमा बौलाहा बनेर विचरण गर्न थाल्नुभयो।
सती।
देवताहरू दुखित भए।
बौलाहा।
वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै स्वयं बनेर सुखदेव साई परीक्षित राजालाई त नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिहरूका माझमा वर्णन गर्दै बताउँदै हुनुहुन्छ। भन्ने श्रवण कथा नारायण हरे हरे।
बोलो सच्चिदानन्द भगवान को, पशुपतिनाथ भगवान को, शाम्ब सदाशिवजी भगवान को, समस्त भक्तजनहरूको।
शान्तिको ज्योति हे आमा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा।
हे विन्ध्यवालरात्रि महागौरी सिद्धिदात्री।
कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री हे आमा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज शिवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। ओम जय हो,
कोटि देवगणको 64 योगिनीहरूको दानवीर दाताहरूको आयोजक समितिको गुरु हर हर महादेव।
जय जय हो, जय हो, जय हो। ओम नमः पार्वती पतये।